यी हुन् अभागी आमा। एकैछिन आँसु सम्हालेर यो भिडियोमा भनेका पुरा कुरा सुन्नुहोस्। सुभद्रा पौडेलको कथा। आफैले जन्म दिएको सन्तानले पनि आमा चिन्दिन भनेपछि तिनै सन्तानको लागि घण्टामा होइन सेकेन्ड सेकेन्डमा पल पल रोएर बसिरहेका यी सुभद्राको कथा।
छैन, चितवनमा छ बाबु चाहिँ। मैले फोन गर्छु, गुरुलाई फोन गर्छु, अनि के छ कसो छ भनेर सोध्छु।
बालापनमा एउटा खुट्टा गुमाए, उमेर वयस्क हुँदै जाँदा एकजना केटोले तिम्रो जीवनको सहारा बन्छु भनेपछि तिनैलाई यति बेला आफ्नो संसार र सबथोक भनेर अँगालेका यी सुभद्रा पौडेल यति बेला एक्लै भौतारिरहेका छन्। तिनै श्रीमानले आफूलाई पटक पटक मार्ने प्रयास गरेको समेत सुभद्राको खुलासा रहेको छ। आफूलाई एक्सिडेन्टदेखि विभिन्न हरकतसम्म पुर्याएको भन्दै सुभद्राले रुँदै कराएका र पीडा सुनाएका यस्ता कथा आज हामी तपाईलाई देखाउँदैछौँ। आँसु सम्हालेर भिडियो अन्तिमसम्म हेर्ने प्रयास अवश्य गर्नुहोला।
जब मान्छे पीडामा हुन्छ नि, त्यसपछि घर परिवार त परै जाओस्, अनि समाजले पनि साथ दिँदैन रहेछ कि। पानी मुनि गयो भने तँलाई छोड्दिनँ, दुःख दिइरहन्छु भन्नुहुन्थ्यो। आकाशको तारा झार्छु भन्छन् सुरुमा, पछि त के को तारा झार्नु, बङ्गारो झार्नु पछि हट्दैन। सुन्नु होला दिएर चित्त, मै दुखीको जीवनको कविता।
तपाईँ हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिकै छु।
के गरी बितिरहेछ अहिले पछिल्लो दिनहरू?
अहिले खासै त्यस्तो केही छैन, बसी बसाइ हो।
गीत रेकर्ड गर्ने, सिरियल बनाउने,
हजुर।
लाइभ दोहोरी गीतहरू गाउनुहुन्छ नि धेरै?
हजुर,
अहिले दर्शकको माया कतिको छ, साथ सपोर्ट,
ठिकै छ भन्नुपर्छ, त्यति धेरै पनि होइन, अब गर्दै गर्नु भएको छैन भन्न नि मिल्दैन, ठिकै छ,
प्रतिक्रिया?
प्रतिक्रिया राम्रै छ।
तपाईँको एउटा गीत हेरेँ मैले, छोरालाई सम्झेर जुन गीत लेख्नु भएको थियो कि न आफ्नै जीवनको भोगाई के हो त्यो? एउटा लामो गीत हेरेको थिएँ।
हजुर, मैदुखी हेर्नुभयो होला, मैदुखी 1 हेर्नुभयो होला हजुरले। मैदुखी 1 2 3 4 आइसक्यो अहिले।
फोसम्म त्यहाँ अलिकति शब्दमा समाजलाई दोष दिनुभएको रहेछ।
हजुर,
त्यो समाजलाई दोष चाहिँ किन दिनुभयो?
अब स्वार्थी समाज भनेको छु होइन, स्वार्थी समाज भयो मलाई चाहिएन भन्छ। जब दुःख पर्छ नि, जब मान्छे पीडामा हुन्छ नि, त्यसपछि घर परिवार त परै जाओस्, अनि समाजले पनि साथ दिँदैन रहेछ कि। त्यो मैले भोगेँ, त्यही कुरा चाहिँ गीतमा उतारेको।
त्यो गीतमा जति पनि लेख्नु भएको छ सबै आफ्नो जीवनको भोगाई?
हजुर, केही मेरो जीवनको भोगाइ भयो भने केही समसामयिक अरूको पनि भोगाइ मिल्न सक्छ। वास्तवमा धेरै चाहिँ मेरै जीवनको भोगाइहरू जुन मैले भोगिरहेको हुन्छ पीडाहरू चाहिँ गीत मार्फत नै अब दर्शकहरूलाई पस्क्यौँ न भन्ने विचारले चाहिँ सुरुवात गरेँ।
खास सुभद्रा पौडेल को हो दिदी?
सुभद्रा पौडेल एक सङ्घर्षशील नारी हो।
त्यो बाहेक?
त्यो बाहेक लोकदोहोरी गायिका, अहिले चाहिँ दर्शकले लोकदोहोरी गायिका भनेर पनि चिन्नुहुन्छ। अनि अब एउटा डिसेबिलिटी सेक्टरको महिला होइन, शारीरिक अवस्था नाजुक भएर पनि सङ्घर्षशील एउटा नारी भनेरै चिन्नुहुन्छ दर्शकहरूले।
तपाईँ पछिल्लो समय मिडियामा अझ धेरै दर्शकले चिन्ने, अझ धेरै चर्चामा आउनुको कुनै कारण छ?
मेरो पारिवारिक समस्याले गर्दा चाहिँ म मिडियामा
अझ धेरै लोकप्रिय हुनुभयो,
आउनु बाध्य पनि भएँ र लोकप्रिय पनि भएँ।
अझ डिभोर्स होइन?
हजुर।
के छ अहिले डिभोर्स? सुरुदेखिकै भिडियोमा पनि डिभोर्सको कुरा आएको रहेछ, अहिलेसम्म कहाँ पुग्यो कि डिभोर्स सकिसक्यो?
हजुर, डिभोर्स भएको छैन। जिल्ला अदालत, उच्च अदालत हुँदै सर्वोच्च अदालत पुगेछ। सर्वोच्च अदालतमा पुगेर विचाराधीन अवस्थामा रहेको छ मेरो मुद्दा।
डिभोर्स त तपाईँले हाल्नुभएको होइन,
होइन।
श्रीमानले?
हजुर,
अनि आखिर किन यति लामो समय झेलिनुभयो डिभोर्सबाट?
एक त पालै नआउने, अनि पालो आइसकेपछि नि अब जुन अदालतबाट फैसला हुन्छ होइन, त्यसको कार्यान्वयन नभएको हुनाले चाहिँ ढिला भयो। अदालतको आदेश त मान्नु पर्यो नि त, तपाईँले पनि मान्नु पर्यो, मैले पनि मान्नु पर्यो। जब त्यहाँबाट एउटा आदेश गरेको हुन्छ, फैसला गरेको हुन्छ, अनि त्यो नमानिसकेपछि चाहिँ फेरि अर्को मुद्दा लाग्छ नि त, त्यही कारणले चाहिँ ढिला भयो।
अहिलेसम्म टुङ्गो लागेको छैन।
छैन।
खास कहाँ अड्क्यो? सन्तानमा हो कि अर्थात् आर्थिक लेनदेनमा हो कि कहाँनिर चाहिँ अड्किनु भएको छ तपाईँहरू?
फैसला त आर्थिक लेनदेनको र सन्तानको भइसकेको, जिल्लामै भइसकेको, अनि फेरि चित्त बुझेन भनेर हस्बेन्डले चाहिँ फेरि अर्को मुद्दा दायर गर्नुभयो।
हजुर।
अनि त्यसपछि अब त्यो मुद्दाको निकासा लाउनु पऱ्यो नि त, त्यही भएर अड्किरहेको।
डिभोर्स गर्दाखेरि खास अहिले पछिल्लो पुस्तामा हेर्ने हो भने एकदम छिटो भएको देखिन्छ।
हजुर
लोकदोहोरी क्षेत्रमै हेर्ने हो भने अर्थात् गायक गायिकाको साङ्गीतिक क्षेत्रका कलाकारहरूको एकदम छिटो डिभोर्स भएको छ। तपाईँको झेलिँदा कारण चाहिँ श्रीमानले दोस्रोचोटि फेरि पनि चित्त नबुझेपछि डिभोर्सको
हजुर। अब जिल्लामा चित्त बुझेन भने उच्च जान पाउँदो रहेछ, अनि उच्चले गरेको फैसला पनि चित्त बुझेन भने सर्वोच्च जान पाउँदो रहेछ। अब सर्वोच्चमा गएर हामी अड्किरहेछौँ। अब सर्वोच्चले फैसला गरेपछि चाहिँ सायद अन्तर्राष्ट्रिय अदालत नजानु होला कि भन्ने आशा छ मेरो।
अन्तर्राष्ट्रियसम्म जानुहुन्छ भन्ने शङ्का चाहिँ छ।
पानी मुनि गयो भने तँलाई छोड्दिनँ, दुःख दिइरहन्छु भन्नुहुन्थ्यो। त्यो कारणले भन्नुहुन्छ मेरो अब शुभचिन्तकहरूले, तँलाई त अन्तर्राष्ट्रिय अदालतसम्म गएर पनि नछोड्ने रहेछ, धेरै दुःख दियो भन्नुहुन्छ। अब हेर्दै जाउँ।
हिजो त्यही व्यक्ति होइन तपाईँलाई घाम लाग्दा र पानी पर्दा म छाता बनेर छरी बनेर ओत लाउँछु भन्ने व्यक्तिले आज पानी मुनि जाँदा पनि नछोड्ने भन्नुभएको छ।
हजुर,
शब्द र व्यवहारमा कसरी फरक हुँदो रहेछ दिदी जिन्दगीमा?
बोल्न जति सजिलो छ नि, व्यवहारमा उतार्न धेरै गाह्रो हुन्छ। जो कोहीलाई, मलाई होस्, अरूलाई होस्, तपाईँलाई होस्, बोलिन्छ नि, मुखले बोल्न त सजिलो भयो नि त। म यसो गर्छु, आकाशको तारा झार्छु भन्छन् सुरुमा, पछि त के को तारा झार्नु, बङ्गारा झार्नु पछि हट्दैनन्।
कति वर्षको प्रेम थियो?
हाम्रो 1-1.5 वर्षको, धेरै वर्षको त होइन, 1 वर्ष 1.5 वर्ष जति भयो।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
16 15 पुरा भएर 16मा टेका मात्रै थिएँ।
डिभोर्स?
डिभोर्स मुद्दा हाल्नु भएको चाहिँ उहाँले 73 सालमा, अनि पहिलो फैसला 75 सालमा भयो। अनि त्यो चित्त बुझेन भनेर उच्च जानुभयो, त्यो उच्चमा पनि त्यही सदर भयो। अब अहिले निरन्तर 7-8 वर्ष भयो मुद्दामै छु।
मुद्दा मामिला गर्न कतिको सजिलो छ कि झन्झट छ?
धेरै गाह्रो, झन्झट पनि धेरै गाह्रो, शत्रुलाई नपरोस् मुद्दा चाहिँ।
त्योमाथि तपाईँ त आफै शारीरिक रूपमा अशक्त हुनुहुन्छ।
हजुर, धेरै गाह्रो। घाम भन्न पाइएन, पानी भन्न पाइएन, अब कहिलेकाहीँ बन्द भइदिन्छ होइन, गाडीहरू जुधेर बाटोहरू बन्द भइदिए हुन्छ। हामी त जसरी पनि पुग्नै पऱ्यो नि त त्यहाँ। फेरि अलिकति गाह्रो गएर बसिसकेपछि अनि आज भ्याइएन भनेर फेरि अब अदालतबाट नभ्याइने हुन्छ नि त। 43-44वटा मुद्दा हुँदो रहेछ, अनि दिनमा 12वटा 15वटा भन्दा हेर्न नसकिने। अनि गयो, दिनभरि कुरेर बस्यो, पालो नआएपछि फेरि फर्केर आउनुपर्ने बाध्यता। त्यो भएर चाहिँ धेरै गाह्रो भएको छ।
तपाईँ अहिले एकल महिला हुनुहुन्छ,
हजुर,
सन्तान कतिवटा,
एउटा
कोसँग हुनुहुन्छ
अहिले एक्लै छ ऊ पनि,
भन्नाले?
ऊ फ्यामिलीसँग पनि छैन, अब आश्रमतिर छ क्या।
भनेपछि आमा बुवा हुनुहुन्छ। तपाईँले लिने प्रयास गर्नु भएन, आश्रममा राख्नुभन्दा तपाईँसँग राख्नुभएको भए बेटर हुन्थ्यो होला नि।
धेरै गरेको बाबुकै लागि हो, मैले यो मुद्दा लडेकै बाबुकै लागि हो। 75 सालमा फैसला भयो, बच्चा आमासँगै रहने, बाबुले लालन पालन गर्ने भनेर। त्योभन्दा अगाडिसम्म कहिलेकाहीँ बाबु बोल्ने ओर्ने, भेट्ने ओर्ने, मम्मी म तपाईँसँग बस्छु भन्थ्यो। जब फैसला भयो बच्चा आमाले राख्ने भनेर फैसला भएपछि अनि उसको बाबाले के सिकाएर ल्याउनु भयो थाहा भएन, बाबु मलाई देख्यो कि रुने, कराउने, तर्सिने त्यस्तो गर्न थाल्यो। अहिले पनि बोल्दैन मसँग, भेट्न गयो भने नि भाग्छ। त्यही भएर आमा चिन्छ, उसलाई मेरो आमा भन्ने थाहा छ, चिन्छ।
आमा चिन्दैन?
अब अलिकति परिवारले उसलाई मेरो बारेमा नेगेटिभ कुराहरू सिकाएर चाहिँ मबाट अलिकति टाढा बनाए। त्यो कारणले चाहिँ ऊ अलिक टाढा टाढै छ मसँग।
कति वर्ष हुनुभयो र अहिले तपाईँको छोरा?
12।
12 भनेपछि सामान्य हिसाबले त्यति धेरै आफूमा सक्षम छैन अहिले।
हजुर हजुर, 11 पुरा भएर 12मा टेक्यो भर्खरै।
के गलत?
अब सबै कुरा बुझेको छैन उसले। अब आमासँग 3 वर्षसम्म मात्रै बस्यो, आमाको माया के हो भन्ने नै उसलाई थाहा भएन। 2 वर्ष पुरा भएर 3 वर्ष लाग्ने बित्तिकै लिएर गइहाल्यो परिवारले होइन। त्यसपछि उसलाई बाहिर बाहिर परिवारसँग पनि त्यति राखेनन्, बाहिर बाहिर एक्लै एक्लै नै राखिदिए। अनि उसलाई पारिवारिक माहौलै थाहा भएन कि, त्यहीँ बस्ने खाने पढ्ने त्यसैमा रमाइरहेछ।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले सातमा पढ्दैछ।
पढाइको खर्च कसले बेरिरहनु भएको छ?
यो आश्रममा चाहिँ खासै खर्च लाग्दैन अरे, अब त्यो किताब कपी अलिअलि खर्च उसको बाबाले हेरिरहनु भएको छ। त्यहाँ खाना बस्न फ्री रहेछ। म गएर सबै बुझेर आएको, खर्च सर्च के छ कसो छ भनेर सोधेँ मैले। खासै खर्च लाग्दैन, महिनामा त्यो 4-5 हजार लाग्छ, बाबाले तिरिरहनु भएको छ भन्नुभयो त्यहाँको गुरुहरूले। ठिकै छ भनेर फर्केर आएँ म।
डिभोर्सको प्रक्रिया सुरु भइसकेपछि परिवारसँग, पूर्व श्रीमानको परिवारसँग कसैसँग भेट भएको छैन तपाईँको?
भेट भएको भन्दा नि डिभोर्सको जब उहाँले मुद्दा हालिसकेपछि चाहिँ मैले कन्ट्याक्ट गरेर एक एक पात्रलाई सोधेँ, ससुरा बुवा होइन, सासु आमा, देवर बाबु सबैजनालाई सोधेँ मैले, यस्तो यस्तो भइरहेछ के गरौँ भनेर सोद्धाखेरि तँलाई मन लाग्यो गर भनिदिनु भयो। त्यसपछि अनि चित्त दुख्यो नि त मलाई पनि। त्यसपछि मैले नि कन्ट्याक्ट गरिनँ, उहाँहरूले त गर्ने कुरै आएन त।
कारण त होला नि, के कारणले चाहिँ खास त्योसम्म पुग्नुभयो तपाईँहरू, बिछोडको बाटोसम्म?
खासै कारण यो भनेर मैले पत्ता लगाउन सकेको छैन। मेरो बुझाइमा चाहिँ अब म अशक्त होइन, अब घर परिवारले पनि मलाई नरुचाएको, अब म सानैदेखि अशक्त नै हो होइन, जन्मेर 8 महिनामा दुवै खुट्टा अगेनामा परेर गुमाएँ। यो देखेर उहाँले मन पराएर बिहा गर्नुभयो। घर परिवारले मलाई पहिला नै रुचाएको थिएन। अब पछि पनि अब घर परिवारको कुरा सुनेर उहाँले पनि पछि पछि भएपछि हेला गर्ने गर्न थाल्नुभयो। अनि कारण चाहिँ अशक्त भएकै कारण। अब अर्को सबल महिला उहाँलाई बिहे गर्नु मन लाग्यो, परिवारले पनि ल ठिकै छ नि त गर त भने, म हुँदाहुँदै त गर्न पाइएन त, दुइटा ल्याएर राख्ने कानुनमै छैन। मैले पनि सहजै स्वीकार्दिनँ नि त त्यो कुरा, प्रस्ताव चाहिँ राख्नु भएको थियो मलाई।
भनेपछि घर परिवारसँग तपाईँको राम्रो कन्ट्याक्ट छैन पूर्व श्रीमान, अर्थात् डिभोर्स त भइसकेको छैन तर पनि पूर्व भन्ने त होला नि। अब
हजुर।
कसरी सम्बन्ध श्रीमानसँग बिग्रे पनि परिवारसँग त राम्रो रहन्छ भन्छन् नि, तपाईँको किन रहन सकेन?
अब यस्तो, अब म सबल भएर पैसा कमाएर दिनु सकेको भएदेखि अशक्तै बुहारी भए पनि अशक्तै श्रीमती भए पनि परिवारले स्वीकार्ने रहेछ होइन। अब मेरो त आय स्रोत पनि छैन नि त, नाबालक बच्चा साथमा कामसाम गर्नु पहिला त गरेको थिएँ मैले, पछि बच्चा भइसकेपछि काममा जानु सक्ने अवस्था भएन। अनि त्यसपछि अब आर्थिक पाटोदेखि लिएर सबै पाटोलाई हेर्दाखेरि अब अशक्त बुहारीलाई स्याहारेर बस्नुभन्दा त्याग्नु नै बेस्ट भन्ने सोच्नुभयो कि परिवारले।
के काम गर्नुहुन्थ्यो? अब एक हिसाबले सामान्य हिसाबले सामान्य मान्छेले गर्ने त गर्नु सक्नुहुन्न, के काम गर्नुभएको थियो?
मैले यो इन्स्टिच्युटहरूमा कम्प्युटरहरू सिकाउने बेसिक कोर्स, अनि त्यहाँ यो रिसेप्सनमा काम गरेँ। अनि धेरै गरेँ गर्न त होइन, त्यो अगाडि चाहिँ त्यति धेरै गरिनँ। जब उहाँले छोडिसकेपछि चाहिँ अनि सेल्सम्यानमा काम गर्ने धेरै गरेँ, थुप्रै कफी सपमा काम गर्ने, यो अब पत्रिकाहरू बनाउने ठाउँमा काम गर्ने, धेरै ठाउँमा गरेँ। गर्दै छोड्दै गर्दै छोड्दै, यो गर्दा हुन्छ कि भन्यो, ऊ गर्दा हुन्छ कि भन्यो।
काम गर्ने ठाउँमा पनि तपाईँलाई हेला भयो,
हजुर।
त्यही भएर छोड्नुभयो धेरै ठाउँमा।
डाइरेक्ट त नभन्ने होइन, डाइरेक्ट चाहिँ नभन्ने, अब आफूलाई थाहा हुन्छ नि त कस्तो व्यवहार गरिरहेछ भनेर। अनि जस्तै अब रिसेप्सनमा काम मलाई बोलाइयो होइन, अब काम त रिसेप्सनको हो नि त, रिसेप्सनमा फोन उठाउनु त भन्ने काम होइन, तर त्यहाँ टेबल पुछ्नेदेखि लिएर टोइलेट सफा गर्नेदेखि लिएर ब्याङ्कमा जानेदेखि लिएर धेरै अब दुःख गर्नु पऱ्यो क्या धेरै। अनि त्यो हिँड्ने काम, बसेर गर्ने काम त प्रायः म गर्छु नै, अलि हिँड्ने काम चाहिँ होइन, शरीरलाई कष्ट हुने काम चाहिँ अलिक गर्न नसक्ने। तैपनि नाइ भनिनँ, अब अर्काको काम गरेपछि त गर्नै पर्यो, गरेँ। गर्दा गर्दै पनि अब हामीले अफिस छोड्न खोजेको, अब हामी अफिस चलाउन नसक्ने भयौँ भनेर चाहिँ त्यसरी आउट गराउनु भयो। डाइरेक्ट अब त छोड भन्न सक्नु भएन, नराम्रो पनि बन्नु भएन र त्यसरी अनि त्यस्तै त्यस्तै गर्दै छोड्दै छोड्दै हिँडेँ। अनि अहिले चाहिँ अब जबहरू खासै छैन, यो कलाकारिता क्षेत्र नै अँगाल्दै बसिरहेको छु।
कलाकारी क्षेत्रमा आउन चाहिँ कसरी मन लाग्यो? अर्थात् सानैदेखि गीत गाउनुहुन्थ्यो कि?
गीत चाहिँ म बच्चैदेखि गाउने, अनि स्कुलमा पनि यसो प्रोग्रामहरू हुँदाखेरि पनि भाग लिन्थेँ। त्यहाँ साथीहरूले सरहरूले राम्रो छ तेरो स्वर, भोलि राम्रो गायिका बन्न सक्छ भनेर हौसला दिनुहुन्थ्यो। अनि अब शुक्रबार शुक्रबार स्कुलमा प्रोग्राम हुन्थ्यो, प्रोग्राममा दोहोरी खेल्थ्यौँ हामी त्यहाँ स्कुलकै साथीहरूसँग मादल बजाएर दोहोरी खेल्थ्यौँ, अलिअलि गाउँथ्यौँ।
ए
अनि गाउँमा बिहेहरू यताउति हुँदाखेरि रत्यौली खेल्थ्यौँ। त्यस्तै गरेर रहर चाहिँ धेरै थियो। अनि बिस्तारै मैले एउटा हाम्रो दिपक दाई हुनुहुन्थ्यो दिया च्यानलको, उहाँले सुरुमा मेरो अन्तर्वार्ता लिँदाखेरि चाहिँ तपाईँ के चाहिँ काम गर्न सक्नुहुन्छ त, तपाईँको त दुइटै खुट्टा रोइन्छ, तपाईँले गर्न सक्ने काम चाहिँ के हो त भन्दाखेरि म गीत चाहिँ गाउन सक्छु, इन्ट्रेस्ट छ मलाई भनेपछि ल गाउनु नि त भनेपछि मैले त्यो मै दुखी भन्ने गीत भर्खर लेखेको थिएँ, त्यति मिलाएको पनि थिइनँ, त्यो गीत जानी नजानी गाएँ। त्यसपछि अनि सबैजनाले राम्रो छ भनेर प्रतिक्रिया दिनुभयो। दाइले आधी घन्टाको अन्तर्वार्ता लिँदै गर्दाखेरि त्यहाँ भएका 20 जनामा 20 जना रुनुभयो मेरो गीत सुनेर।
ए
अनि मलाई गाह्रो भयो, उहाँहरू सबैजना रोएपछि मलाई गीत गाउन गाह्रो भयो। अनि मैले रोकेँ। अनि पछि त्यो गीत मैले पछि अरू अरू मिडियाहरूमा नि गाएँ। त्यसपछि सबैजनाले यो गीत रेकर्ड गर्नुहोला भन्नुभयो। अनि आर्थिक सहयोग पनि जुट्यो देश विदेशबाट। अनि मैले गीत रेकर्ड गरेर लिएर आएँ। त्यसपछि चाहिँ अनि मैले साङ्गीतिक यात्रा सुरु गरेको।
त्यति बेलासम्म गीत रेकर्ड गर्ने पैसा भनौँ अर्थात् त्यो खालको क्षमता थिएन तपाईँसँग
बिहान खाना खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भन्ने अवस्था थियो त्यतिखेर मेरो, किनभने मेरो काम थिएन।
अहिले?
अनि श्रीमानले छोडेर हिँडिहाल्नु भयो, कहाँ जानुभयो कहाँ कन्ट्याक्टलेस भएर बस्नुभयो, साथमा नाबालक बच्चा, दुईवटा नन्द, अनि 4 जना त रुममा थियौँ। 4 जनाको खर्च त मैले बेहोर्नु पर्यो। अनि घर परिवारबाट कतैबाट सपोर्ट नभइसकेपछि त अनि गाह्रो भएको थियो। अहिले ठिकै छ, चल्या छ जिन्दगी।
पहिलो गीत हो त्यो
होइन,
रेकर्ड गराएको चाहिँ पहिलो?
मैले आफूले रेकर्ड गराएको चाहिँ पहिलो गीत हो।
ए
त्योभन्दा अगाडि 4वटा गीतमा स्वर दिएको थिएँ अरूकै गीतमा।
आज आफ्नो रेकर्डको पहिलो गीत सुनाउनुहुन्छ कि अहिले?
हुन्छ।
अर्थात् तपाईँले साङ्गीतिक क्षेत्रमा पाइला चालेको पहिलो गीत कुन चाहिँ सुनाउनुहुन्छ?
साङ्गीतिक क्षेत्रमा पाइला चालेको गीत चाहिँ यही हो मेरो, होइन। मैले रेकर्ड नगराए पनि सुरुमा गाएको गीत यही हो क्या।
ए हुन्छ, यही सुनाइदिनुहोस् न।
हुन्छ।
गीतको बोल के भन्नुभयो?
मै दुखी, मै दुखी।
मै दुखी, तपाईँको आफ्नै युट्युब च्यानलबाट।
हजुर।
हुन्छ, एकचोटि सुनाइदिनुहोस्।
सुन्नु होला दिएर चित्त, मै दुखीको जीवनको कविता, मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मोरी, कर्मै खोटी भएकी मै मोरी। यति।
यो शब्द आफ्नै जीवनको भोगाई, आफ्नै परिवारभित्रको शब्द हो।
हजुर हजुर। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मोरी। 6 जना छोरीहरूमा आफूले आफूलाई नै कमजोर फिल गरेँ क्या त्यतिखेर। सबै हेर्दा हिँड्दाखेरि होइन, अब उनीहरू सकुशल छन्, जहाँ पनि जान सक्छन्, दसैँ आयो सबैजना मामाहरू जान्छन्, म जान सक्दिनँ। त्यो कुराहरू सबै समेटेर आफूले बनाएको शब्द, आफ्नै बगाइ।
घरको कुन चाहिँ छोरी हुनुहुन्छ तपाईँ?
म कान्छी।
कान्छी छोरी।
5वटा दिदीहरू हुनुहुन्छ, म माथि एकजना दाइ हुनुहुन्छ, म कान्छी छोरी।
अब अलिकति बालापनपट्टि जाउँ, अलिकति आमा बुवालाई सम्झ्यौँ।
हजुर हुन्छ।
तपाईँको जन्मघर?
नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 4।
6वटा दिदीबहिनी, एउटा दाई, 7जना।
हजुर। 5वटा दिदीबहिनी, म सुद्धा 6जना, दाइ सुद्धा 7जना।
ए तपाईँको खुट्टा चाहिँ खास कसरी गुम्न पुग्यो?
मेरो चाहिँ जन्मिँदा म सधैँ नै थिएँ अरे। जन्मेर 8 महिना भएपछि अब गाउँमा त्यो नजिकै अगेनो हुँदो रहेछ, अगेनो नजिकै मुलो छान क्या, अब सुत्केरीलाई चाहिँ तातो आउँछ भनेर त्यो मुलो छानको छेउमा सुत्ने चलन पहिला पहिला थियो अरे। अनि मम्मीले पनि मलाई त्यसै गरी मुलो छानमा छोरीलाई तातो आउँछ भनेर सुताउनु भएको थियो अरे। राति अब घिर्सेर गएर अँगेनामा परेछु म, अनि पुरै कट्टी हुँदो चाहिँ पुरै जलेछ। अनि पछि सबैजनाले थाहा पाइसकेर हस्पिटल लिएर गइसकेपछि अनि खुट्टा काट्नु पर्यो, दुइटै खुट्टा।
अनि तपाईँ चिच्याउनु भयो होला, कराउनु भयो होला, त्यो बिचमा कसैले थाहा पाउनु भएन? सँगै सुतेको आमाले पनि थाहा पाउनु भएन?
मेरो आमालाई चाहिँ छोप्ने व्यथा थियो, हजुरलाई थाहा छ कि छैन त्यो भनेको। छोपे, फिज काटेर छोपेपछि चाहिँ 1 घन्टा 1.5 घन्टासम्म त्यो मान्छे मरेको बाँचेको अत्तो पत्तो हुँदैन।
हो।
मेरो मम्मीलाई त्यस्तो रोग थियो। अनि त्यतिखेर थियो अरे, अहिले छैन त्यो रोग, निको भएको छ। मेरो मम्मीलाई सायद छोप्यो होला, निन्द्रामा पऱ्यो भए त म चिच्याउँदा कराउँदा मम्मीले थाहा पाउनुहुन्थ्यो। हाम्रो घरमा 9जना, अङ्कलको घरमा 9जना, 18जना परिवार, वल्लो पल्लो घर, बिचमा बाख्राको खोर, सुन्न त पल्लो घरले पनि सुन्न पर्ने रोग हो। सायद धेरै नै पोलेर त्यो पीडा सहन नसकेर आवाज बाहिर निक्लेन कि भन्ने चाहिँ गेस गर्नुभएको छ मम्मीहरूले चाहिँ, त्यसो भन्नुहुन्छ अहिले चाहिँ।
ए
धेरै पोलेर दुखाइ सहन नसकिसकेपछि चाहिँ आवाज बाहिर निक्लेन कि भनेर भन्नुभएको छ, नत्र कसैले नि सुन्नु भएन अरे क्या रोगको आवाज।
त्यो त
पछि मम्मीलाई अब त्यो छोपेर छोडिसकेपछि छोरीलाई दुध खुवाउनु पऱ्यो भनेर छामछाम छुमछुम गर्दै जाँदाखेरि मेरो पिँडुलामा चाहिँ मम्मीको हात पुगेछ। अनि पिँडुलामा त त्यो कलिलो छाला, अनि पोलिसकेपछि त त्यो छालाहरू सबै गएछ कि मम्मीले हातले समाउने बित्तिकै लौ न नि छोरीलाई त आगोले पोलेछ भनेर मम्मी चिच्याउँदाखेरि चाहिँ अनि बुबाले आएर ओर्लेर सलाई कोरेर हेर्दाखेरि म ठुलो ठुलो हेरिरह अरे, रुने कराउने के पनि छैन अरे, ठुलो ठुलो हेरिरहेछ अरे। दुध खुवायो भने दुध खाने, पानी खुवायो भने पानी खाने, त्यस्तो अवस्थामा थियो अरे।
तपाईँलाई पोलेको फिल थिएन रहेछ।
8 महिनाको बच्चालाई थाहै हुँदैन नि।
होइन, अब रुन पर्ने भन्ने चाहिँ हाम्रो भनाइ।
हजुर, रोयो होला सायद, नथाहा पाउनु भयो होला कि 12-1 बजे सबैजना सुतेको मस्त निन्द्रामा हुनुभयो होला। बुवा पनि मेला गएर भर्खर आएर सुत्न जानुभएको थियो अरे, दिनभरि काम गरेर, चैतको बेला दिनभरि काम गरेर। चैतमा चाहिँ म जन्मेको 8 महिना भनेपछि वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरतिर धानभित्र आउने बेला, त्यो चटारो हुन्छ नि त त्यतिखेर। अनि दिनभरि काम गरेर आएर घरमा आएर ढोका खोल्दे भनेर बुवाले भन्नुभएको थाहा छ अरे मम्मीलाई। जेठी दिदीले आएर ढोका खोलिदिनु भएको अरे। अनि बुवाले जहिले पनि आएपछि त्यो अगेनामा चाहिँ त्यो सिलौटो हुन्छ नि, आगोमा बच्चा पर्छ भनेर सिलौटोले छोपेर अनि सुत्न जानुहुन्थ्यो अरे। त्यो दिन चाहिँ बुवा पनि त्यत्तिकै सुत्न जानुभयो अरे कि, त्यति चाहिँ थाहा छ अरे मम्मीलाई। अनि बुवा सुत्न जानुभयो, झपक्क सुत्नुभयो, निदाइहाल्नुभयो। अरू बच्चाहरू साना साना, 2-2 वर्षको फरक सबैजना, अनि सबै साना साना, गर्न सक्ने कोही पनि थिएन। अब त्यो हुने बेला त्यस्तै हुँदो रहेछ। अब भाग्यमा लेखेको कुरा जसरी नै हुन्छ अरे, मलाई त्यही हुन लेखेको थियो, भयो। अब दोष कसैलाई दिँदिनँ म। भन्न त धेरैजनाले भन्नुहुन्छ आमाको कारणले यस्तो भयो भनेर। कुनै पनि आमाले सन्तानलाई त्यस्तो होस् भनेर चाहँदैन। म पनि अहिले आमा भएको छु। अनि त्यो उहाँहरूले भन्दाखेरि चाहिँ मलाई अलिकति मुटुमा घोच्छ, दुख्छ, पीडा हुन्छ। आमाले सन्तानलाई खुट्टा पोलोस्, सन्तान गुमोस्, सन्तानलाई नराम्रो होस् भनेर आमा बाउ कसैले पनि चाहँदैन। त्यो भवितव्य हो, भयो।
बुबा र तपाईँहरू अनि कति टाढो, कतिवटा घर थियो र?
दुईवटा घर, एउटा अङ्कलको, एउटा हाम्रो, आँगन एउटै, पिँढी एउटै। अनि पिँढीको भित्तापट्टि कोठा कोठा भयो, बिचमा चाहिँ बाख्राखोर, तलको हाम्रो बाख्राखोर, माथिको अङ्कलको कोठा गरेर त्यसरी बस्थ्यौँ। उतापट्टि 9जना, यतापट्टि 9जना, अनि एक तला माथि बुवाहरू दिदीहरू सुत्ने, हामी चाहिँ तलै।
ए, एक तला माथि।
एक तला माथि उहाँहरू सुत्ने, भर्याङ चढेर माथि उक्लेर, चोटो भुइँकाल, अनि भुइँ 3 तलाको घर हुन्थ्यो त्यतिखेर, ढुङ्गाको छाना।
अनि मम्मी चाहिँ अब सुत्केरीलाई तलमाथि गर्न गाह्रो हुन्छ भनेर तलै अगेनाको छेउमै बच्चालाई तातो आउँछ, दुध तताएर खुवाउनु नि सजिलो हुन्छ भनेर तलै सुत्नु भयो। त्यो दिन फेरि बिहानैदेखि म एकदमै रुनी कराउने होइन, काखमा लियो भने मात्रै चुप लाग्ने रे, नत्र भुइँमा सुताइदियो यताउति गऱ्यो भने नि रोको रोइ रोको रोइ गर्ने रे। सायद सन्चो नभए हो कि अब के हो त्यो। अनि त्यो दिन चाहिँ धेरै रुनी कराउने। अहिले दिदीहरूले भन्नुहुन्छ, म सोध्छु नि त कहिलेकाहीँ के भएर मेरो यस्तो खुट्टा गुम्यो, यस्तो भयो, बुवा कहाँ जानुभएको थियो, मम्मी कहाँ जानुभएको थियो, दाईहरू कहाँ हुनुहुन्थ्यो होइन, अनि अङ्कल आन्टी दिदीहरू त्यत्रो सबैजना यता 9 जना उता 9 जना त 18 जना परिवारमा त एउटा न एउटाले त थाहा पाउनु पर्ने नि त। म त्यतिखेरै पोलेर त्यहीँ मरेको भए पनि कसैले थाहा नपाउने रहेछ त, तपाईँहरू कहाँ जानुभयो भनेर म सोध्छु क्या आजभोलि। पहिला पहिला म सोध्न सक्दिनँ थिएँ, मलाई थाहै थिएन। अनि अहिले चाहिँ म सोध्छु, त्यही सोधेर नै उहाँले भनेर नै मैले त्यही बारेमा नै गीत बनाएको। कसैले पनि थाहा छैन यस्तो यस्तो भयो, दुर्घटना भयो भन्नुहुन्छ मम्मीले। त्यो कुरा कोट्यायो भने रुनुहुन्छ मम्मी। अनि बुवालाई नि नरमाइलो लाग्छ, अनि त्यही भएर खासै म सोध्दिनँ।
त्यति बेला त यति धेरै अस्पताल थिएन होला, उपचार कसरी गराउनु भयो? अब बिहान कमाएर बेलुका खाने भनेपछि उपचारमा पनि धेरै अभाव भयो होला।
हजुर, मेरो चाहिँ बुवा भर्खर छुट्टिनु भएको थियो अरे अङ्कलसँग। अनि ठिकै थियो। अब बुवा एकजनाले काम गरेर अब 7वटा छोरछोरी, आमा एकजना, 8जना, बुवाले 9 जनाको परिवार पाल्न पर्ने। त्यतिखेर त्रिशुलीमा एउटा अस्पताल थियो, त्रिशुली अस्पताल, त्यहाँ लिएर जानुभएछ। अनि त्यहाँ उपचार सम्भव नभएपछि वीर हस्पिटल थियो पहिला, वीर अस्पताल, पहिलाको वीर अस्पताल अहिले पनि नयाँ बनाए। मेरो चाहिँ त्यहीँ वीर हस्पिटलमै हो उपचार भएको चाहिँ। त्यतिखेर 2 लाख सक्यो अरे मेरो बुवाको।
त्यो बेला
त्यो बेला म 45 सालको, त्यो बेला बुवाको 2 लाख सक्यो अरे मेरो उपचार गर्दाखेरि। अहिले भन्नुहुन्छ त्यतिखेर मैले 2 लाख भने त अहिलेको 2 करोडभन्दा नि माथि हो, त्यति सक्यो मेरो।
हो नि।
तैपनि तँलाई चाहिँ बचाएँ, खुट्टा बचाउन सकिनँ, खुट्टा गुमाउनु पर्यो भन्नुहुन्छ बुवाले। त्यो बेलामा जब बुवाको त्यति पैसा अब अस्पतालमै छोरीलाई बचाउन सकिन्छ कि भनेर सक्यो नि, त्यसपछि आएपछि चाहिँ 1 वर्ष जति हाम्रो घरमा चामलको भात पाकेन अरे भन्नुहुन्छ क्या मम्मीले। त्यो सुन्दा चाहिँ मलाई एकदम पीडा हुन्छ। कोदाको ढिँडो मात्रै खानुभएको अरे क्या त्यो 9 जना परिवारले, भर्खरै छुटेको अङ्कलसँग। हामी अहिले खाना बढी भएर फाल्छौँ, त्यतिखेर चामलको मुखै देख्नु भएन अरे क्या 1 वर्षसम्म। खेती गर्ने मान्छे भएन, सबैजना बच्चाहरू। अब मम्मी त मलाई लिएर हस्पिटलमा बस्नु परिहाल्यो, अब बुवा नि बेला बेलामा जानु पर्यो, साथी त हुनुहुन्थ्यो अरे मम्मीलाई, मामाहरू साथी हुनुहुन्थ्यो अरे। अनि बुवा त घरमा सानो सानो बच्चाहरू पकाउनु पर्यो, खुवाउनु पर्यो, वस्तु गाई भैँसी गोरु के के पाल्नु भएको थियो, बाख्राहरू सबै हेर्नु पर्यो। अनि बुवाले खाना बनायो नि, मम्मीले खाना बनायो नि, ढिँडो पकाउने रे, कोदाको ढिँडो, खासै सब्जीहरू पनि नहुने, गुन्द्रुक बनाउने। अनि दियो छरछरी, 7वटा छरछरीलाई अगाडि राखेर दियो, पस्केर यत्रो यत्रो डल्लो सबैलाई दियो। अनि बुवा भान्से बसे बुवालाई भाग नपुर्ने, मम्मी भान्से बसे मम्मीलाई भाग नपुर्ने। अनि खाली भाँडा, अब त्यो अलिअलि कोरिएको हुन्छ नि त ढिँडो त, त्यसमा मोही राखेर अनि डाडुले कोरेर पन्युले कोरेर अनि त्यो मोही खाएर मेला जानुहुन्थ्यो अरे मम्मी बुवाहरू भन्नुहुन्छ। त्यस्तो त्यस्तो थियो अरे त्यो बेलामा।
भनेपछि हिजो त्यो सङ्घर्ष गर्दै गर्दा जुन अहिले बुवाले भन्नुभयो, कतै आफैलाई मेरो कारणले चाहिँ मेरो परिवारले छाक टार्न नपाएको जस्तो महसुस लाग्छ?
हजुर लाग्छ नि त मलाई, हस्पिटलमा कुर्नु पर्यो अनि काम गर्नु सकिएन होइन। मम्मी त अब दुध खाने बच्चालाई छोडेर आउने कुरो भएन। कति 1 महिना त हस्पिटलमा बस्नुभएको अरे भनेपछि, अनि 1 महिना जुन काम गर्ने बेलामै अब घरमा काम गर्ने मान्छे नभइसकेपछि त अनि सबै अलपत्र भयो नि त भन्नुहुन्छ।
त्यसबिचमा परिवारहरूलाई छिमेकी समाजले केही भनेको शब्द तपाईँलाई थाहा छ? त्यो शब्द अहिले सुन्दा पनि चित्त दुख्ने कुनै शब्द छ?
मलाई त त्यतिखेर थाहा हुने भएन। म जब मलाई मेरो खुट्टा पोलिसकेर अनि त्रिशुली अस्पताल अब तैपनि छोरीलाई बचाउन सकिन्छ कि मलाई बाँच्छ भनेर कसैले पनि भनेको थिएन अरे त्यो मेरो अवस्था देखेर होइन। सबै अब कटी उँधो चाहिँ पुरै डढेर अँगारै भइसकेपछि त हातमा लिए पनि सबै टाँसिने छालाहरू होइन। अनि केराको पात ढोकामा परालहरू राखेर केराको पात राखेर त्यहाँ सुताएर लिएर गएको अरे। अनि त्यसरी तैपनि बचाउन सक्छु कि छोरीलाई भनेर लिएर जाँदै गर्दा बाटामा अब गाउँलेहरू भेट्छन् नि, बुवाले भन्नुहुन्छ अहिले पनि बाँच्या छ फलानु, अनि किन बोकेर लिएर हिँडेको यस्तो छोरीलाई, त्यो खोलातिर फालिदिएर हिँड्ने भइहाल्छ नि भनेर भन्नुभएको थियो अरे। अहिले पनि हुनुहुन्छ क्या त्यो भन्ने ठुलबुवाहरू हाम्रो त्यतैतिरको गाउँको ठुलबुवा पर्ने हुनुहुन्छ, अहिले हामी ठुलबुवा भन्छौँ, अहिले पनि जीवितै हुनुहुन्छ उहाँ। फलानाले यस्तो भन्यो, मेरो बुवाले भन्नुहुन्छ कि फलानाले यस्तो भन्यो, फाल्दै हुन्छ खोलातिर, किन बोकेर लिएर हिँडेको, बचाउन सक्दैनस् तैँले छोरी भनेर भन्नुहुन्थ्यो अरे। अनि बुवाले चाहिँ तैपनि मेरो खेत छ, बारी छ, घर छ, म यो बेचेर नि छोरछोरी बचाउँछु भनेर लिएर हिँडेँ। छोरछोरीको माया कति हुन्छ भन्ने कुरो तँ नि आमा बनेछस्, तँलाई पनि थाहा होला भन्नुहुन्छ बुवाले। सरी भन्न चाहन्छु, पारिवारिक कुरा गर्दा चाहिँ मलाई अलिकति पीडा हुन्छ।
होइन, धेरैले तपाईँको भित्री कुरा थाहा नपाएको हुनसक्छ, त्यसैले हामीले तपाईँलाई केही हदसम्म कोट्यायौँ, क्षमा चाहन्छु त्यसको लागि।
हजुर होइन, ठिकै छ।
त्यसपछिबाट काठमाडौँ चाहिँ कति, अब तपाईँको त नजिकै छ, कति सालमा प्रवेश गर्नुभयो?
म काठमाडौँ आएको चाहिँ साल चाहिँ मलाई ठ्याक्कै थाहा छैन। म 5 पास गरेर अनि काठमाडौँ आएको हो। म काठमाडौँ आएको 1 वर्ष 2 वर्षपछि चाहिँ वीरेन्द्र हत्याकाण्ड भएको थियो। भनेपछि कति साल भयो त्यो एक्ज्याक्ट मलाई थाहा भएन। म काठमाडौँ नै थिएँ त्यतिखेर, कर्फ्यू लागेको थियो पुरै, बाहिर निक्लिन नसक्ने अवस्था थियो, त्यतिखेर म काठमाडौँ नै थिएँ।
अहिले सबै दिदीबहिनीहरू विवाह गरिसक्नुभयो।
हजुर, सबै बिहा,
तपाईँ कान्छीको त विवाह भइसकेपछि
सबैको आफ्नो घर घर खानु भएको छ।
अब तपाईँ कान्छी एक हिसाबले अपाङ्ग, त्यो सँगसँगै पारिवारिक आफ्नै जीवनमा पनि यति बेला डिभोर्सको एउटा झमेलाले पेलिरहेछ।
हजुर हजुर
अनि विवाह, अलिकति विवाहपट्टि जाउँ, अलि बुझ्ने भइसकेपछि विवाह गर्नुभयो।
हजुर,
यसबिचमा म अलिकति अशक्त छु, म विवाह गर्दिनँ भनेर लागेन तपाईँलाई?
लाग्यो
हेला गर्ला कि भोलि भन्ने लाग्यो?
लाग्यो
परिवारले रोकछेक गर्नुभयो?
गर्नुभएको। बुवाले पनि अब अहिले बिहा गर्नु पर्दैन, बिहा गर्ने बेला भएन भन्नुहुन्थ्यो। अनि मेरो हस्बेन्डले नै जबरजस्ती गरेर म जतिको केटा पाउँदा नि तपाईँहरूले छोरी नदिने, तपाईँको छोरी यस्तो छ, दुइटै खुट्टा छैन, कसले बिहा गर्छ उसलाई, म बिहा गर्छु, जिन्दगीभर साथ दिन्छु, माया गर्छु, पाल्छु भनेर आउँदा नि नदिने तपाईँहरूले भनेर अलि धम्कीको भाषा उहाँले बोलिसकेपछि ठिकै छ त, अब यत्तिको केटाले बिहा गर्यो भने त रुखमुनि लगेर नि पाल्छ, गर छोरी, भोलि समस्या पऱ्यो भने हामी हेर्छौँ, नपर्ला यति धेरै माया गरेर गर्ने मान्छेले त, तैपनि केही आर्थिक समस्या पऱ्यो भने बाबुआमा जिउँदै छन्, केही गर्छन्, गर भन्नुभयो। अब म त 15 पुरा भएर 16मा लागेको थिएँ, अनि पढ्दै थिएँ, अनि त्यति सोच्न सक्ने अब अहिले जस्तो भए भए त म किन गर्थेँ र होइन। अनि मैले के सोचेँ, मैले नि सानैमा बाबुआमाको माया पाइनँ सानैदेखि, अब किनभने खुट्टा पोल्यो त्यस्तो भइसकेपछि गाउँमा धेरै हिँडडुल गर्नुपर्ने, स्कुल जान नि 1 घन्टाको बाटो हिँड्नुपर्ने, अनि पानीहरू पर्ने, पानी पर्ने सिजनमा त्यो रातो माटोहरू चिप्लेर म त कृत्रिम खुट्टा लगाएर बैशाखे टेकेर स्कुल जान्थेँ। अनि पानी पर्ने सिजनमा चाहिँ म 6 महिना स्कुल जान पाउँदैन थिएँ। असार साउन भदौ पानी पर्छ नि, जेठदेखि पानी पर्छ, जेठ असार साउन भदौ असोजसम्म लगभग पानी परिरहेको हुन्छ नि त। त्यो सिजनमा चाहिँ म स्कुल जान सक्दिनँ थिएँ, खोलामा डुब्ने, अनि हिँड्दै गर्दाखेरि कृत्रिम खुट्टा नअडिने, हिँड्दा हिँड्दै चिप्लिने, त्यो समस्या भएर अनि स्कुल जान 6 महिना एक वर्षमा 6 महिना स्कुल जान्थेँ, 6 महिना घरै बस्थेँ। अनि त्यसरी बल्ल बल्ल 5 पास गरेँ। त्यसपछि त्यो स्कुलमा 5 कक्षाभन्दा थिएन। त्यसपछि अब दिदीहरू त अब 2-3 घन्टाको बाटो हिँडेर जिलिङसम्म गएर पढ्नुभयो, मेरो त त्यो सम्भव भएन। अनि दाइ चाहिँ सानैदेखि काठमाडौँतिर आएर बस्नुहुन्थ्यो, म लगेर पढाउँछु बहिनीलाई भनेर अनि दाइले काठमाडौँ लिएर आउनुभयो। अनि काठमाडौँ नै बसेर पढ्न थालेँ।
स्कुल पढ्दाखेरि तपाईँलाई कहिले कसैले तुच्छ शब्द बोले कि बोलेन? अर्थात् तपाईँ यस्तो हुनुहुन्छ भनेर माया गर्थे कि गर्दैन थियो?
बोल्थे, धेरै बोल्थे। पहिला पहिला अब गाउँमा यो भन्न हुँदैन भन्ने थाहा नहुने मान्छेहरूलाई, कतिपयले थाहा भएर नि भन्ने, कतिपयले थाहा नभएर नि भन्ने। अहिले त भन्छन्, अब पहिलाको जमाना त किन नभन्नु, भन्छन्। तुच्छ शब्दहरू सहँदै आएको छु अहिलेसम्म।
भनेपछि सङ्घर्ष गरेरै त्यहाँसम्म आउनुभयो विवाह।
हजुर
तपाईँलाई लाग्दैन थियो, तपाईँले भन्नु त भन्नुभयो म बिहे गर्दिनँ जस्तो लागेको थियो भनेर, कहिले मनमा होस् कसैले फगाए पनि म फगिन्न, भोलि सबल मान्छेलाई त हेला गरेको देखेको छु, म किन विवाह गर्ने भनेर त्यो खालको आँट राख्नु भएन?
हजुर, त्यो मैले त्यतिखेर सोचिनँ। मैले हेला गरेको, श्रीमानले हेला गरेको, यो डिभोर्स भएको मलाई थाहा थिएन त्योभन्दा अगाडि। म त गाउँबाट भर्खर आएको थिएँ होइन। अब मैले भनेँ नि, म 5 पास गर्ने बित्तिकै काठमाडौँ आएर बसेको। काठमाडौँ आइसकेपछि म कुनै आफन्तको दाइले लिएर आउनुभयो त्यतिखेर, दाइको पनि अवस्था अलि नाजुक। त्यसपछि म आफन्तकोमा बसेँ। मेरो कारणले त्यो बसेको आफन्तको, मैले यो कुरा कहीँ भनेको छैन, मेरो कारणले बसेको आफन्तको मनमुटाव भयो श्रीमान श्रीमतीको, जस झगडै पऱ्यो के, श्रीमानले श्रीमतीलाई कुट्नुभयो।
आँखाले देख्ने ठाउँमा तपाईँले देख्दा देख्दै।
11 बजी राति म सुतेको छु, निदाएको छु भन्ने भयो उहाँहरूलाई चाहिँ। अनि मेरो नजिकै आफन्त हुनुहुन्छ, म अहिले नाम लिन चाहिनँ। अनि उहाँको श्रीमानले श्रीमतीलाई कुट्नुभयो, म निदाएको थिइनँ, उहाँले चाहिँ म निदाइसक्यो भनेर चाहिँ किन ल्याएर राखिस् भनेर त्यो कुरा सुनेपछि मलाई पीडा भयो। अनि मेरो आफ्नो मान्छेलाई नल्याएर म के गरौँ त भनेर भन्नुभयो। त्यो श्रीमानले कुटिसकेपछि श्रीमतीले चाहिँ होइन, म मेरो कारणले म यसरी उहाँहरूलाई दुःख दिन्न भनेर। अनि म भोलिपल्ट अनि कुनै संस्था, अपाङ्गहरूलाई त संस्थामा पनि राख्छ नि त, कुनै संस्थाहरू यस्तो छ भनेदेखि मलाई कतै लगेर राखिदिनु न, म यहाँ बस्दिनँ भनेर मैले अरू आफन्तलाई भनेँ। त्यसपछि अनि एकजना आफन्तले अनि मलाई श्री अपाङ्ग असहाय सेवा सङ्घ रहेछ त्यहाँ लगेर राखिदिनु भयो। अनि त्यसपछि मैले 3मा भर्ना गरेर त्यहाँबाट पढ्न थालेँ। अनि म त 3मा पढ्ने भने त साह्रै सानो बच्चा हो नि त। अनि म संस्थामै बसेँ, संस्थामै हुर्केँ। अनि बाउको माया कस्तो हुन्छ, आमाको माया कस्तो हुन्छ, दिदीको माया कस्तो हुन्छ, दाजुको माया कस्तो हुन्छ, मैले परिवारको माया पाइनँ। अनि संस्थामै बस्दै पढ्दै गर्दा गर्दै म 9मा पढ्दाखेरि अनि श्रीमान, अहिलेको मेरो श्रीमानसँग भेट भयो। उहाँ पनि त्यही संस्थामा बच्चाहरूलाई पढाउने क्रममा आइपुग्नु भयो। अनि आएपछि उहाँसँग भेटेपछि अब बोलीचाली यताउति माया गर्नुभयो। मलाई थाहा भएन त्योभन्दा अगाडि कसैको मैले त्यस्तो झगडा परेको, डिभोर्स भएको त्यस्तो देखेको थिइनँ। अनि माया गर्नुभयो, फकाउनु भयो, म फकिएँ। अनि बिहा भयो। अहिले सम्बन्ध त्यस्तै भयो, अब के गर्ने।
भनेपछि पढाउन आएको टिचरसँग तपाईँ
टिचर भनेर टिचर चाहिँ होइन होइन, बच्चाहरू सानो सानो बच्चाहरूलाई यसो रेखदेख गर्ने, त्यहाँ सर छुट्टै हुनुहुन्थ्यो, सर म्याडम छुट्टै हुनुहुन्थ्यो। त्यो साना साना बच्चाहरू जुन स्कुल जान नसक्ने, अब हातखुट्टा नभएका बच्चाहरू साना साना 2-3 वर्षको बच्चाहरू पनि थिए। त्यो रेखदेख गर्ने, अब त्यो सबै काम गर्नु पर्थ्यो त्यहाँ, पढाउने मात्रै होइन। अनि उहाँले चाहिँ म अलिकति शिक्षा पनि दिन्छु बच्चाहरूलाई, नामसाम लेख्न सिकाइदिन्छु भनेर अनि त्यो हिसाबले त्यहाँ आउनुभएको थियो। अनि आउँदा ओर्दा यताउति गर्दा अब होस्टेल बसे जस्तै त हो नि संस्था पनि। म अलि ठुलो त्यहाँ सबैभन्दा, कहिलेकाहीँ खाना नि मैले बनाउनु पर्थ्यो, बच्चाहरूको कपडाहरू नि मैले धोइदिनु पर्थ्यो, नसक्ने बच्चाहरूको दिसा पिसाब नि ओछ्यानमा गर्ने बच्चाहरू पनि थिए त्यहाँ। मैले कपडा धुनु पर्थ्यो अनि भाँडाहरू सबै गर्नु पर्थ्यो। अनि मेरो काममा चाहिँ सहायता गर्नुहुन्थ्यो उहाँले, सघाउनुहुन्थ्यो।
ए, त्यहाँदेखि चाहिँ माया देखाउनु भयो, त्यसले झन् तपाईँ नजिक हुनुभयो।
त्यहाँदेखि हजुर
उहाँको कुरा सुनेपछि झन् तपाईँलाई हो यो मान्छेले मलाई भोलि
कुरा चाहिँ मैले सुनिनँ, व्यवहार उहाँले त्यस्तै गर्नुभयो कि।
ए
अब किनभने अब त्यहाँ त गाह्रो हुने नि त मलाई नि त, अब काम गर्नलाई गाह्रो हुने, उहाँले आएर सबै कुरा सहज गरेर सघाइदिने, बच्चाहरूको कामहरू पनि गरिदिने, खानाहरू पनि बनाइदिने, जे काम पऱ्यो नि गर्ने गर्नुहुन्थ्यो। मेरो काम सबै गर्नुहुन्थ्यो क्या उहाँले। म पढ्न पनि पर्थ्यो, अब मेरो एसएलसी थियो होइन, उता पढाइमा पनि टाइम दिनुपर्ने। अन्त काम गर्दा गर्दै अब 25-30 जना बच्चाहरू थिए, पकाउनु पऱ्यो, खुवाउनु पऱ्यो, तिनीहरूको लुगा पनि धुनु पऱ्यो, दिसापिसाब ओछ्यानमा गरे हुन्छ, त्यो ओछ्यानमा दिसापिसाब गर्नेलाई फेरि सरले आएर बेलुका आएर मर्ने गरी पिट्नुहुन्थ्यो। अनि छैन गरे छैन भनेर त्यो कपडाहरू पहिल्यै धोएर लुकाउनु पर्थ्यो। त्यस्तो अवस्था थियो। संस्थामा बस्नु नि सजिलो त कहाँ छ र, डेन्जर छ नि। भोगेर आएँ नि त मैले त्यो कुराहरू।
त्यसपछि तपाईँहरूले विवाह गर्नुभयो।
हजुर,
विवाह गरेर बच्चा जन्मिसकेपछि अहिले डुबियोस हुनुहुन्छ नि।
65 सालमा।
यसबिचमा तपाईँले अघि नै भर्खरै त भन्नुभयो, त्यो छोराले अहिले पछिल्लो समय आएर चाहिँ तपाईँलाई राम्रो मान्दैन,
मेरो वरिपरि नै पर्दैन, राम्रो मान्छ कि मान्दैन नै थाहा छैन मलाई। मेरो वरिपरि नै पर्दैन, मेरो कुरै सुन्दैन, अनि फोनमा कुरा नि भएको छैन, प्रत्यक्ष भेट पनि भएको छैन।
भेट्नु जानु भएको छैन, तर आउँदैन।
गएको उसले मलाई देख्यो पहिल्यै, उसले मलाई देख्ने बित्तिकै ऊ भित्रै पस्यो। अनि मलाई मम्मीहरू भेट्न आएछन्, म भेट्दिनँ भनेछ त्यहाँको गुरुलाई। मैले कति रिक्वेस्ट गर्दा पनि जबरजस्ती गर्न मिल्दैन, उसको बाबाले चाहिँ कसैलाई पनि भेट्न नदिनु भन्नुभएको छ। एकचोटि गएर मम्मीको कुरा मात्रै सुनिदेऊ, तिमी बोल्न पर्दैन, मम्मीको कुरा मात्रै सुनिदेऊ भन्नु न भनेर रिक्वेस्ट गरेपछि अनि बाबुले बाबालाई बोलाउनु, भेट्नुपर्छ भने बाबाको रोबरमा बसेर भेट्छु भन्यो अरे। अनि त्यसपछि म फर्केर आएँ।
एउटा जन्म दिने आमासँग बच्चा आखिर कसरी टाढा हुँदो रहेछ?
टाढा भएको होइन, गराइएको हो। कुनै पनि बच्चा टाढा हुँदैन। अहिले म 35 क्रस भइसकेँ, अहिले पनि मेरो मम्मी आउनुभयो भने म मम्मीसँगै सुत्न पाए हुन्थ्यो, मम्मीसँगै बस्न पाए हुन्थ्यो, 2 दिन बस्दा नि मम्मीसँगै नजिकै भएर बस्न पाए हुन्थ्यो भन्ने त्यो मातृत्व के हो भन्ने बुझेन कि त्यो बच्चाले। र उसलाई संस्कार त्यही दियो कि आमा भनेको के हो त, उसलाई थाहै छैन। आमा भनेको के हो, उसलाई कसले जन्मायो, उसलाई थाहै छैन त्यो कुरा। त्यो त संस्कार दिनु पऱ्यो नि त, त्यो त बाउले, हजुरबाउ हजुरआमा, उसको फ्यामिलीले दिने हो नि त त्यो संस्कार। मैले दिउँ मसँग छैन, मावलीपट्टिले दिउँ कसैसँग भेटघाट कन्ट्याक्ट कोही छैन, आश्रममा लगेर राखेको छ। अब आश्रमले अब कसरी अब त्यहाँ पढ्दै गर्दा भोलि त्यहाँको गुरुहरूले चाहिँ बाबा मम्मीले यस्तो गर्नुभएको हो, बाबा मम्मीलाई मान्नुपर्छ भनेर त्यहाँबाट उहाँहरूले संस्कार दिनुभयो भने चाहिँ पछि अवश्य मम्मी भनेर सम्झेला कि।
भनेपछि आफ्नो परिवारभन्दा पनि स्कुलसँग चाहिँ तपाईँको आश छ काकि?
हजुर हजुर, परिवारले त कुनै बेला पनि दिँदैन। परिवारले त कसरी पीडा दिने, कसरी तडपाउने, कसरी मरेतुल्य बनाउने। मेरो लागि संसारको सबैभन्दा अमूल्य चिज भनेको सन्तान हो नि त। अनि सन्तान मसँगै भयो भने त मलाई जति पीडा जे भए पनि म सहन सक्छु क्या। अनि जब सबैभन्दा ठुलो पीडा भनेको एउटा आमालाई सन्तान जन्माएर पनि बाँझी हुनुको पीडा त त्यो एउटा आमाले मात्रै कल्पना गर्न सक्छ कि। त्यो पीडा दिएर चाहिँ त्यो पीडा सहन नसकेर म बिख खाएर मरौँ अथवा आत्महत्या गरेर मरेपछि चाहिँ उहाँहरूको बाटो हट्छ नि त। त्यो कुराले चाहिँ उहाँहरूले चाहिँ बाबुलाई एकराएर त्यस्तो गर्नुभएको।
अब एउटा आमालाई जब आफ्नो सन्तानलाई जन्म दिँदाखेरि ठुलो खुसी हुन्छ, तपाईँ पनि त्यति बेला खुसी हुनुभएको थियो होला आफ्नो छोरा जन्मिँदा।
हजुर हजुर,
अहिले छोराले म चिन्दिनँ, म आमासँग बोल्दिनँ भन्दाखेरि मनमा के उठ्छ प्रश्नहरू?
प्रश्न भन्दा नि पीडा हुन्छ, मन भक्कानिन्छ। म त बिहोस भएको थिएँ त्यहाँ
छोरा भेट्नु जाँदा
जब ऊ भाग्यो नि, म भेट्दिनँ भनेर ऊ भाग्यो नि, अनि त्यसपछि म त्यहीँ लडेर बेहोस भएछु।
तपाईँलाई थाहा छैन बेहोस भएको,
अनि
त्यस्तो हुँदा नि छोरा आएन?
मसँगै जानुभएको थियो एकजना साथी जानुभएको थियो, अनि उहाँ पनि रुनुभयो कि गाडीमा फर्किँदै गर्दा, तिमीले कसरी आफूले आफूलाई सम्हाल्यौ मलाई थाहा भएन, मैले सम्हाल्न सकिनँ भन्नुहुन्थ्यो। उहाँ पनि रुनुभयो क्या।
त्यसपछि दोस्रोचोटि भेट्ने प्रयास गर्नु भएन कि?
गएको छैन, चितवनमा छ बाबु चाहिँ। मैले फोन गर्छु, गुरुलाई फोन गर्छु, अनि के छ कसो छ भनेर सोध्छु। ठिकै छ, पढिरहेछ, बसिरहेछ भन्नुहुन्छ। मसँग बोल्न चाहन्छ भन्छु, चाहँदैन भन्नुहुन्छ। कुनै बेला मेरो कुरा गरेर उसले बोल्न चाह्यो भने हजुरले मलाई मिस कल गर्नु होला, म यतैबाट कल गर्छु। केही अब उसलाई खाना ओर्न केही मन लागेको छ होला भने हुन्छ नि त, बच्चालाई के के खानु मन लाग्छ नि त बाहिरको चिजहरू, अनि उसलाई खर्च सर्च के छ कसो छ मलाई भन्नु, म पैसा नि पठाइदिन्छु, खानु मन लागेको कुरो किनेर पनि पठाइदिन्छु भनेको। तपाईँले दिएको पैसा पनि लिँदैन, तपाईँले किनेर दिएको खानेकुरा पनि खाँदैन तपाईँको बाबुले भन्नुभयो। ठिकै छ भनेर। अनि अहिले चाहिँ पहिलाको भन्दा अलि धेरै सम्हालिएको छु।
मैले मात्रै चाहेर नहुने रहेछ नि त। पहिला त ऊ सानो, धेरै सानो थियो नि त, 2-3 वर्षमा लिएर गए। 3 वर्षको बच्चालाई त के थाहा हुन्छ त दुध खाने बच्चा भनेर म त्यतिखेर चाहिँ मलाई अलि धेरै पीडा हुन्थ्यो। अहिले चाहिँ अब बुझ्ने भइसक्यो नि त, 11 वर्ष कटेर 12 टेक्यो भनेपछि त ऊ बुझ्ने भइसक्यो नि त।
अब
अब पनि उसले आमालाई खोज्दैन भने म मात्रै उसको कति पछि लाग्ने त, मेरो जिन्दगी नै उसलाई उसको पछि लाग्दा लाग्दै मेरो जिन्दगी नै जाने भइसक्यो नि त। मैले पनि कमाउनु पर्यो, पालिनु पर्यो, आफू काठमाडौँमा बसेको छ, अब कामको तनाव हुन्छ अहिले चाहिँ धेरै, अब अरू अरू प्रेसर हुन्छ, खासै अहिले चाहिँ त्यतातिर खासै ध्यान जाँदैन मेरो। अब बानी पनि पऱ्यो नि त मलाई, 3 वर्षदेखि अब अहिले 12 वर्ष 8-9 वर्षै भइसक्यो नि त सँगै नभएको, सँगै नबसेको, अनि बानी परिसक्यो। सपना चाहिँ देख्छु अझै पनि, त्यस्तै कुनै बेलामा बाबुलाई नै देख्छु स्कुल लाँदै गरेको होइन, मम्मी म एक्लै भएँ लिन आउनु भनेको, त्यस्तै त्यस्तै सपनाहरू चाहिँ देखिरहेको हुन्छु। सपना देखेको बेला चाहिँ झसङ्ग हुन्छ, कतै बच्चा बिरामी भयो कि, कतै केही भयो कि। अनि खासै त्यहाँको गुरुहरूले नि त्यति धेरै फोनको रेस्पोन्स गर्नुहुन्न मेरो।
ए
उसको बाबाले अब के के भनेर राख्नुभयो होला नि त त्यहाँ, उसको मम्मी मरिसक्यो भनेर राख्नु भएको रहेछ पहिला चाहिँ,
ए
उसको मम्मी मरिसक्यो जन्माएर, अनि त्यही भएर हेर्ने मान्छे नभएर ल्याएर राखेको भनेर भन्नुभएको रहेछ। कति ठाउँमा चाहिँ कुनै कुनै स्कुलमा चाहिँ डिभोर्स भइसक्यो हाम्रो भनेर राख्नु भएको रहेछ। अनि फेरि त्यो कुरा बच्चालाई थाहा रहेछ, मेरो मम्मी जिउँदै हुनुहुन्छ, मर्नु भएको चाहिँ छैन, डिभोर्स पनि भएको छैन, बाबाले चाहिँ झुटो बोलेर राख्नु भयो भन्ने कुरो बच्चालाई थाहा रहेछ। पछि भन्यो अरे गुरुलाई बाबुले म आइसकेपछि। त्यस्तै छ
अहिले छोरासँग ठुलो आश केही छैन, फोन गर्दै बोल्दै हुन्थ्यो भन्ने मात्रै छ तपाईँलाई।
हजुर, त्यति
अब तपाईँले गुरुलाई भनेर अलिकति आमाको महत्त्व, आमा भनेको के हो भनेर बुझाइदिने प्रयास गरिदिनु भनेर सम्झाउनु भएको भए तपाईँप्रति अलि
हजुर। उहाँ पनि भनेर आएको, अहिले पनि मैले हजुरले म्यासेन्जरमा मैले अहिले पनि लेखेर त्यहाँ पठाएको शब्दहरू हेर्न चाहनुहुन्छ भने म अहिले पनि देखाउँछु, रेस्पोन्सै दिनुहुन्न गुरुले त्यहाँको।
भनेपछि तपाईँको श्रीमानले नै एकोहोरो बनाइदिनु भयो सबैजनालाई।
हजुर हजुर।
उहाँले अर्को विवाह गर्नुभयो त? मिलेन विवाह गर्न, डिभोर्स नभई।
विवाह गरेको चाहिँ मैले देखेको छैन, लिभिङ टुगेदरमा हुनुहुन्छ अरे, 5-6 वर्ष भयो अरे सँगै बसेको भन्ने चाहिँ सुनेको छु।
काठमाडौँमै हुनुहुन्छ?
हजुर, वनस्थली
त यो बोल्दै गर्दा तपाईँलाई खतरा छ कि छैन?
छैन। म त उहाँले कतिचोटि एक्सिडेन्ट गराएर पनि बाँचेको मान्छे हो।
एक्सिडेन्ट भन्नाले?
4 चोटि एक्सिडेन्ट भयो मेरो, मलाई मार्नलाई गाडीहरू बाइकहरू पठाएर ठक्कर दिँदा पनि म बाँचेको मान्छे हो।
ए, डिभोर्सको टुङ्गो नलागेपछि तपाईँलाई मार्ने प्रयास भयो?
हजुर, 4 चोटि।
कस्तो फिल्म जस्तो, सत्य नै हो यो?
सत्य हो सर, सत्य। मैले किन झुटो बोल्नु पर्यो र?
काठमाडौँ कहाँ कहाँ एक्सिडेन्ट गराउनु भयो तपाईँलाई र उहाँले नै हो भनेर चाहिँ कसरी तपाईँ भन्दै हुनुहुन्छ?
मलाई एकचोटि सुर्खुटीको ओह्रालोमा रङ साइडबाट आएर म चार पाङ्ग्रे स्कुटर चढेर हिँड्छु, चार पाङ्ग्रे स्कुटरको साइडको पाङ्ग्रामा हानेर मलाई ढलाएर त्यो बाइक फरार भयो। त्यसपछि पहिलो एक्सिडेन्ट है यो। त्यसपछि मेरो मोबाइलमा मेरो श्रीमानको नम्बर थियो सेभ, म त बेहोस भइहालेँ। अनि त्यहाँ सबैजनाले उहाँलाई कल गर्नुभएछ। कल गरेर यस्तो यस्तो मान्छे एक्सिडेन्ट भएको छ, तपाईँको को हो आउनु भन्दाखेरि म चिन्दिनँ भनेर सुरुमा। दोस्रोचोटि फेरि त्यो कल फेरि आफैले कल ब्याक गरेर उसको दिदीलाई कल गरेर बोलाइदिनु न भनेर क्या, पहिला चिन्दिनँ भनेर, पछि फेरि कल ब्याक गरेर दिदीलाई कल गरेर बोलाइदिनु भन्छ। कसले भन्ने त त्यहाँ? चिनेर पनि आफ्नो श्रीमती डिभोर्स भएको छैन, अब मनमुटाव भयो होला, चित्त दुख्यो होला कहीँ कतै, कुनै ठाउँमा मैले नराम्रो गरेँ होला, जानेर मैले अहिलेसम्म नराम्रो गरेको छैन, यहाँ बसेर बोल्दैछु म, नजानेर कुनै बेला अन्जानमा नराम्रो गरेँ होला, तैपनि एउटा एक्सिडेन्ट भयो भन्ने खबर सुनिसकेपछि हामी एउटा मानव रूपी होइन, एउटा मानवको नाता छ हामीमा। हामी नचिनेको मान्छे को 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 एक्सिडेन्ट भयो भने त हामी तुरुन्त त्यहाँ पुग्छौँ, के भयो कस्तो भयो भनेर बुझ्छौँ भने उसले आफ्नो श्रीमतीको एक्सिडेन्ट भयो भनेर कसैले सुनाउँदा पनि म चिन्दिनँ भनेर पहिला जवाब फर्काएर अनि अर्को पटक चाहिँ फेरि कल ब्याक गरेर उसको दिदीको नम्बर यो हो, उसको दिदीलाई कल गरेर बोलाइदिनु अनि आएर लिएर जान्छ भनेर अर्कोचोटि त्यसो भनिसकेपछि मलाई त्यहीँ आउने एकजना ट्याक्सी ड्राइभर, उहाँको नाम एक्ज्याक्ट मैले अहिले बिर्सेँ, उहाँले मलाई चिराई हस्पिटलमा लगेर उपचार गरेर लागेको खर्च सबै आफै बिहोरेर अनि बेलुका मेरो रुममा लगेर ट्याक्सीमा लगेर ओह्रालेर हिँड्न पनि नसक्ने अवस्था मेरो एक्सिडेन्ट भएपछि समातेर लिएर गएर रुममा लगेर बस्नुहोस् है दिदी, मैले यति गर्न सकेँ भनेर फर्किनु भयो।
हो।
कोही थिएन, एक्लै थिएँ।
ट्याक्सी ड्राइभरले नै खर्च गर्नुभयो सबै।
हजुर हजुर। एउटा त्यो भयो, त्यो ठुलो एक्सिडेन्ट भएको थियो त्यतिखेर मेरो, खासै त्यस्तो अङ्गभङ्ग चाहिँ भएन, हात चाहिँ मर्कियो मेरो, दाहिने हात मर्किएको थियो त्यतिखेर। अनि त्यसपछि अर्को सामाकोसीमा रातो कारले ठक्कर दियो, त्यहाँ पनि कार फरार भयो, म लडेँ। त्यहाँ पनि त्यस्तै गरी त्यस्तै ट्याक्सी ड्राइभरले नै अब त्यो उहाँ त सुभद्रा दिदी हो, उहाँ त गीत गाउनुहुन्छ, उहाँलाई यस्तो भएछ भनेर उहाँले नै हस्पिटल लिएर गएर त्यतिखेर मेरो यो पातो फुत्किएको थियो देब्रे हातको, अहिले नै दुख्छ कपडाहरू धुँदा, अलि अलिक गरम कामहरू गर्दा, अलि स्कुटीमा अलि टाढा टाढा हिँड्दा अहिले पनि यो दुख्छ। दोस्रो पटक। अनि तेस्रो पटक माछा पोखरीमा, चौथो पटक चाहिँ यो गौशालानेरि। म आफैलाई फिल भयो कि त्यो व्यवहारहरू यताउति सबै हेर्दाखेरि जस्तै भए पनि अब त्यसपछि मैले अन्तर्वार्ता दिएको थिएँ, अन्तर्वार्तामा आएको थिएँ म, मलाई यसरी मार्न लगाइयो, मैले इन्द्रेणी कार्यक्रममा पनि भनेको छु यो कुरा, यदि उसले नगरेको भए त मैले नगरेको आरोप किन लगाइस् तैँले भनेर एकल फोन गर्थ्यो होला नि त, आउँथ्यो होला नि त फोन, आएन के। अनि उसले नै मलाई तलमाथि अङ्गभङ्ग केही भयो, म हिँड्दाखेरि काहीँ कतै एक्सिडेन्ट पऱ्यो केही भयो भने चाहिँ मेरो श्रीमती जवाफदेही हुन्छ भनेर उसले चाहिँ मुद्दा हालेको रहेछ क्या उता गएर।
ए उल्टै तपाईँलाई, तपाईँ आफै अशक्त हुनुहुन्छ, फेरि तपाईँमाथि यत्रो आरोपसहितको मुद्दा।
अँ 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 यो अपराध महाशाखामा गएर उसले चाहिँ जीवज्यानको सुरक्षा गरिपाउँ भनेर चाहिँ त्यहाँ निवेदन दिएको रहेछ क्या।
पीडित तपाईँ, सुरक्षा चाहिँ उहाँलाई चाहियो।
अँ मलाई पुलिसहरूले भन्नुभयो नि त त्यहाँ गएपछि तपाईँ गएर यसरी निवेदन हाल्नु भन्नुभयो नि, त्यसपछि म निवेदन जाँदा उसले हालिसकेको रहेछ क्या पहिला, अनि मैले हालिनँ, म फर्केर आएँ। मैले चाहिँ सपनामा पनि सोचेको छैन क्या उसलाई नराम्रो गरौँ, उसलाई नराम्रो होस्, सपनामा पनि सोच्दिनँ र सोचेको पनि छैन र अब पनि सोच्दिनँ म। मलाई लाग्छ मलाई माया नगरे पनि, मलाई छोडेर गए पनि, मबाट टाढा भए पनि मेरो सन्तानको बाउ, उसलाई नराम्रो गरेपछि त भोलि मेरो सन्तानलाई पनि नराम्रो हुन्छ नि त भनेर मैले उसलाई कहिल्यै उसको कुभलो कहिल्यै चिताइनँ। जति दुःख पर्छ जति पीडा पर्छ मलाई नै देऊ भगवान्, उसलाई नदेऊ भन्दै हिँडेँ के म। मैलाई यो वज्रपात पर्यो।
एकचोटि सिउँदोमा सजाइसकेको सिन्दुर अर्को लाउने तपाईँले दुष्प्रयास पनि गर्नुभएको छैन र त्यो सिन्दुर गलत छ भन्ने पनि लाग्दैन।
हजुर छैन। हजुर।
यति धेरै हुँदा तपाईँलाई पटक पटक दुर्घटना भइसकेपछि मैले यो भन्न मिल्छ, एउटा पूर्व श्रीमतीलाई पटक पटक मार्ने प्रयास गरियो श्रीमानबाट भनेर भन्न मिल्छ?
अब श्रीमान एक्लैले चाहिँ होइन यो गरेको, एक्लैले चाहिँ सक्दैन त्यो गर्नलाई, पारिवारिक सपोर्ट रहेछ उहाँलाई त्यसमा। अहिले बिस्तारै सुन्दैछु कतिपय मुद्दा लाएर परिवारका केही सदस्यहरू पनि अहिले त्यस्तै त्यस्तै भइरहेको सुनेछु, अहिले सुनाउँछन् नि त मलाई गाउँलेहरूले।
हो,
हिजोको दिनमा मलाई त्यो गरेको थियो। कलियुग हो, पाप त कराइहाल्छ तुरुन्तै।
विवाह नजिकै हो तपाईँहरूको?
धेरै टाढा छैन, 2-3 घन्टाको हिँडेर गयो भने 2-3 घन्टा लाग्छ।
ए
बेलकोटगढी 2 नम्बर बिहा गरेको घर, 4 नम्बर माइती, 2-3 घन्टा लाग्छ, त्यस्तो टाढा छैन।
सबै के छ भनेर खबर चाहिँ थाहा पाइराख्नु भएको छ उतापट्टिको।
थाहा हुन्छ नि त, हिजो तँलाई यस्तो गरेको थियो, आज यस्तो भयो भनेर भन्छन् कि मान्छेहरूले। जसले मेरो श्रीमानलाई उचालेर होइन हाम्रो सम्बन्ध तहस नहस बनाउनु भयो नि। अब उहाँ आफै पनि अहिले मैले भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, काठमाडौँ एरियामा हुनुहुन्न अरे, भागेर बसिरहनु भएको छ अरे। केही गलत गर्नुभयो होला नि त सायद, नत्र त किन भाग्नु पर्थ्यो र? खोइ हामी यत्रो दुःख पायो नि कहीँ भागेको छैन। अहिले फेस टु फेस कुरा गर्न सकिन्छ जोसँग नि।
भनेपछि श्रीमानलाई अरू कसैले उचालेर
हजुर,
आज तपाईँहरू अलग हुनुभयो भनेर बुझ।
कसरी पाहा लाउने त? कि त श्रीमतीलाई छोड्नलाई त एउटा गल्ती चाहियो नि त श्रीमतीको। केही पनि गल्ती नगरेको श्रीमतीलाई त जबरजस्ती छोड्न त सकिँदैन नि त। अनि के दोष देखाउनु त, एउटा केही न केही गलत त चाहियो नि त। अनि हरेक प्रयास गर्दा पनि मलाई असफल बनाउन सकेनन्।
अहिले यत्तिको धेरै पीडामा हुनुहुन्छ, तपाईँलाई विशेष गरी सपोर्ट, साथ, माया कसले दिइराख्नु भएको छ सबैभन्दा धेरै चाहिँ?
मलाई बाहिरबाट विदेशतिर बस्नुहुन्छ नि जो भुटनिज नेपालीहरू, उहाँहरूले सपोर्ट गरिरहनु भएको छ
खुसी लाग्छ।
धेरै।
के भन्नुहुन्छ एकदमै उहाँहरूले तपाईँलाई आफ्नो बहिनी सम्झेर, एउटा नेपालको कलाकार, एउटा अङ्ग गहना सम्झेर भन्नुभएको शब्दहरू के चाहिँ अझ धेरै चाहिँ जुन कि त्यो डिभोर्सको नामभन्दा पनि त्यो कुराले चाहिँ बढी तपाईँलाई बिजोस्?
हजुर, उहाँहरूले भन्नुहुन्छ कि तपाईँ जस्तो मान्छेलाई बिहे गरेर आज घर नघाटको पारेर जहाँ गएर रमाइरहेछ नि त्यसलाई कहिले राम्रो हुँदैन, तपाईँ नरुनु, हामी छौँ तपाईँको साथमा, के चाहिन्छ तपाईँलाई, तपाईँ बच्चा चाहिँ ल्याउनु, मलाई वकिल पनि पठाऊँ बाहिरबाट पनि भन्नुहुन्छ। त्यो मेरो केस धेरै लामो समयसम्म बस्यो भनेर, अनि यहाँ त तुरुन्तै हुन्छ नि त, के कारणले चाहिँ रोक्यो त तपाईँको भन्नुहुन्छ।
हो
धेरैजना मेरो एकदम चासो लिएर सबैलाई मेरो बाबु मसँग आइदियो हुन्थ्यो।
हो।
म सधैँ मिडियामा रोएर अन्तर्वार्ता दिएको देखेर हाँसेर हिँड्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ। साथ सपोर्ट माया हौसला गरिरहनु भएको छ। उहाँहरू हुन्थेन भने त मैले भनिनँ, त्यत्रो 4-5 चोटि मार्ने प्रयास गर्दाखेरि त म मरिसक्थेँ, जीवित हुन्थेन होला सायद।
त्यही बिचमा नकारात्मक कमेन्ट गर्ने पनि होला, तपाईँको आँसुलाई कतिपयले बनावटी भन्छन्,
छन् त्यो पनि।
तुच्छ शब्द नै बोल्छन्। बोल्दै गर्दा तपाईँलाई लाग्छ जसरी दुर्घटना गराउनलाई श्रीमानबाट परिचालित भयो भनेर जुन शङ्का गर्नुभयो नि, त्यो व्यक्तिहरू पनि उहाँबाट नजिक परिचालित हो जस्तो लाग्छ कि कसैले स्वतन्त्र रूपमा बोल्यो जस्तो लाग्छ?
हजुर, स्वतन्त्र रूपमा कसैले नि बोल्दैन, अन्न खाने मान्छे हो नि त। जब आँसु नक्कली हो कि सक्कली हो भन्ने त हेर्दा थाहा भइहाल्छ नि। बनावटी आँसु र पीडा परेर बगेको आँसु फरक हुन्छ। देख्ने बित्तिकै चिनिन्छ, चिन्ने मान्छेले, नचिन्नेलाई त मैले भन्न सक्दिनँ। देख्न सकिन्छ मेरो अवस्था। उहाँहरू सबैजनालाई मैले अन्तर्वार्ता दिएको छु, मेरो कुराहरू भनेको छु, सबै कुराहरू सेयर गरेको छु नि त। त्यो सबै देख्दा देख्दै पनि त्यो अन्न खाने मान्छेले त भन्न सक्नुहुन्न, त्यसरी भन्नु पनि भएको छैन। तपाईँलाई त एकचोटि नेपाल आएर तपाईँको खुट्टा ढोग्न मन छ मलाई भन्नुहुन्छ मेरो दाजुभाइहरूले। मैले बुवा बनाएको छु बाहिर, आमा बनाएको छु, दाजुभाइ बनाएको छु, दिदीबहिनी बनाएको छु। धेरै माया गर्नुहुन्छ सबैजनाले।
भनेपछि त एक हिसाबले खुसी पनि हुनुहुन्छ होला, आज जसरी एउटा श्रीमानले अलपत्र छाडेको कारण मेरो सबैभन्दा धेरै बाबुआमा भयो, दाजुभाइ भयो, दिदीबहिनी बनाउन, सबैसँग घुलमिल हुन पाएँ भनेर त्यो खुसी पनि साट्नुहुन्छ?
खुसी छु, खुसी छु। सायद उहाँ साथमा भइरहेको भए यति खुसी हुन्थेन होला म।
हो।
यो माया पाउँदिन थिएँ मैले, म यसरी अघि बढ्न नै पाउँदिनँ थिएँ। एक हिसाबले भन्नुपर्दा पहिला त मलाई चित्त दुख्यो होइन, एक हिसाबले भन्नुपर्दा अब उहाँसँग मलाई चित्त दुखाइ छैन। त्यो एउटा बच्चालाई अलग बनाउनु भएको छ, त्यो कारणले चित्त दुखाइ छ, मलाई छोडेर चित्त दुखाइ छैन। आफ्नो स्वतन्त्रता हो होइन, आफ्नो जीवन जिउन सकिन्छ।
हो।
मन पर्दैन भने सँगै बस्नुपर्छ भन्ने छैन, अलग बस्न सकिन्छ। तर अलग बसिएर नि नराम्रो किन गर्ने, को भलो किन गर्ने? जब हजुर र मेरो यहाँ अन्तर्वार्ता लिइसकेपछि हामी छुटिन्छौँ, भेटिन्छौँ, नराम्रो गरेर किन छुटिने? भोलि बाटोमा भेट्दा नि ओहो सर भनेर मैले बोलाउन सकौँ, ओहो हजुर हामी सँगै अस्ति भेटेका थियौँ है भनेर हजुरले बोलाउन सक्नु, त्यो पो एउटा मानवता हो त, होइन र?
हो।
मलाई त्यो लाग्छ।
अहिले यति धेरै तपाईँलाई साथ सपोर्ट गर्दै गर्दा दुःखमा त तपाईँ धेरै रुनुभयो, तपाईँको आँसु सायद दुःखमा धेरै झरेको होला, सुखमा पनि झरेको आँसु कहिले याद छ?
सुखमा पनि झरेको आँसु, सुख त मैले महसुस गर्नै पाएको छैन अहिलेसम्म।
भेट्नु भएको छैन सुख?
कस्तो हुन्छ सुख? न मैले पारिवारिक सुख पाएँ होइन, न धन दौलतको सुख पाएँ होइन। त्यो सुख कस्तो हुन्छ भनेर मैले अहिलेसम्म महसुस गर्नै पाएको छैन। मेरो प्राय आँसु नै बग्छ।
यति बेला रोज्नु पर्यो भने जन्म दिने आमा कि जन्म दिएको छोरा?
छोरा।
भनेपछि आमालाई त्यति धेरै सन्तानको माया हुन्छ।
हजुर, सबैभन्दा सबलाई त्यागेर छोरा रोज्छु। छोराको अगाडि केही ल्याएर राखे पनि त्यो छोरासँग दाँज्न सक्दिनँ मैले। जब मेरो श्रीमानले डिभोर्सको मुद्दा हाल्नुभयो नि, म अहिले पनि भन्छु, यदि उहाँले हेरिरहनु भयो भने त्यो उहाँले सम्पत्ति यताउति मलाई केही दिनु पर्दैन थियो कि छोरालाई टाढा नबनाउनु भयो भए उहाँलाई म तुरुन्तै डिभोर्स दिन्थेँ,
ए भन्नु।
साइन गरेर निक्लिन्थेँ म, मलाई केही चाहिँदैन थियो। किनकि उहाँले मलाई 72 सालदेखि छोडेर हिँड्नुभयो, अहिले लगभग 9 वर्ष भयो नि। 9 वर्षको अन्तरालमा पनि मलाई उहाँको साथ सपोर्ट, माया, हौसला, घाँस बाँस कपास केही भएन नि त, तैपनि म जीवितै छु, सकिँदो रहेछ त बाँच्नलाई। अब किन चाहियो मलाई उहाँको?
यो भन्दै गर्दा तपाईँलाई जन्म दिने आमा बुवालाई पनि तपाईँको माया त्यत्तिकै होला। अब यति धेरै झमेला, यति धेरै पीडा भइसकेपछि आमा बुवासँग बस्ने प्रयास गर्नु भएन?
आमा बुवासँग बस्ने प्रयास भन्नाले अब 70 क्रस भइसक्नुभयो मेरो बुवा आमा। पहिला त खेतीपाती गरेर अलिअलि काम गर्न सक्नुहुन्थ्यो, ठिकै थियो। अब अहिले आमा बुवासँग बसेर के गर्ने, खान त पर्यो। यहाँ हुँदा त म अलिअलि यसो लाइभ दोहोरीहरू गर्छु, अलिअलि गीत रेकर्डहरू गर्छु, अलिअलि म्युजिक भिडियोहरू बनाउँछु, सिरियलहरू खेल्छु। यहाँ त अब आफ्नो साधन छ, जहाँ पनि जान सक्छु बोलाएको ठाउँमा। अब गाउँमा त म हिँड्नै सक्दिनँ, टोइलेट जान पनि सक्दिनँ, कम्फोर्ट टोइलेट चाहिन्छ मलाई युज गर्नलाई, म प्यानमा बस्न सक्दिनँ।
हो।
म मेरो मम्मीको खुट्टा बिरामी भएको बेलामा 15 दिन कति दिन बसेको थिएँ, त्यतिखेर मलाई धेरै गाह्रो भयो टोइलेट युज गर्नलाई। म आफूलाई नै बस्न असहज हुन्छ, अनि उहाँहरूले पनि बस भनेर भन्नुभएको छैन, त्यो सोचाइ नै आएन मलाई, आमासँग बसौँ बाउसँग बसौँ भनेर। उहाँहरू पनि दुःख गरिरहनु भएको छ अहिलेसम्म। अब उहाँहरूले नि गर्न नसक्ने अवस्था आयो भने त मैले गएर हेर्नु परिहाल्छ। त्यतिखेर त मेरो सजिलोको लागि बा आमासँग बसौँ भनेर चाहिँ मैले कहिले पनि चाहिनँ, म आफै सङ्घर्ष गर्छु।
अब यो भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ आमा बुवालाई? आफ्नो श्रीमान र छोरालाई त सकेसम्म तपाईँले यति बेला आफूपट्टि पोजिटिभ होस् भनेर भन्नुभयो, आमा बुवालाई चाहिँ के भन्नुहुन्छ?
आमा बुवालाई त जन्माउनु भयो, हुर्काउनु भयो होइन, यहाँसम्म लिएर आउनुभयो। मेरै पिर थियो, मेरै पीडा थियो उहाँहरूलाई पहिल्यैदेखि, के गरी खान्छे होला, कसरी खान्छे होला, अब अरू त बिहा गरेर दियो होइन, लोग्नेले पालिहाल्छन्। अनि त्यसपछि मेरो बिहा गरेपछि अलि ढुक्क भएको थियो अरे बुवा मम्मीलाई।
ए
बिहा गरेपछि चाहिँ अब जे भए पनि अब यतिको ज्वाइँ पायो ठिकै छ भनेर अलिक खुसी भएको थियो अरे। जब मैले सन्तान जन्माएँ नि, अनि त्यो सन्तानलाई लिएर म माइतीको गेटबाट भित्र पसेपछि बुवालाई अलिकति आँखामा आँसु आयो अरे क्या मेरो बुवाको। अब चाहिँ छोरीको घर भयो। मेरो बुवालाई चाहिँ पहिल्यैदेखि धुर्मु धुर्मु थियो अरे कि सम्बन्ध टिक्छ कि टिक्दैन, अब केटाले अर्को अरू राम्रो केटी देखेर मेरो छोरीलाई छोड्ने हो कि भन्ने थियो अरे।
हो।
अनि जब सन्तान जन्मिसकेपछि चाहिँ अब चाहिँ राम्रो हुन्छ भन्ने सोच्नु भएको थियो अरे। अनि पछि फेरि सम्बन्ध बिग्रिसकेपछि चाहिँ अझै पनि मेरै पीडा छ बुवा मम्मीहरूलाई चाहिँ। अब मैले पीडा नलिनु होइन, जे हुन्छ अब यहाँसम्म त सङ्घर्ष गर्दै आएको छु, अब आधी जीवन त गइहाल्यो, अब आधी छ, जेनतेन जसरी नै म चलाउँछु। मेरो भाग्यमा नि एक दिन सुख लेखेको होला, आउला एक दिन सुख भन्छु। धेरै पिर छ उहाँहरूलाई। बुवा चाहिँ खासै फोन गर्ने के छ कसो छ कस्तो यस्तो भनेर त्यस्तो सोध्नुहुन्न, बुवा चाहिँ काममै व्यस्त हुनुहुन्छ। मम्मी चाहिँ दिनमा 2-3 पटक पनि फोन गर्नुहुन्छ, के छ कसो छ भनेर सोधिरहनुहुन्छ। त्यो बुवालाई नै माया नभएर चाहिँ होइन, अब मम्मीले गरिरहनु भएको छ, खबरहरू थाहा छ, त्यही भएर।
उहाँहरूलाई मेरै मात्रै पीडा छ।
अब यति धेरै पीडा, यति धेरै चिन्ता गरेको आमा बुवालाई तपाईँको सबैभन्दा सुरुमा एकदम खुसी दिने क्षण चाहिँ कहिले थियो? के तपाईँले के गर्दा चाहिँ उहाँहरू एकदमै खुसी हुनुभयो?
मेरो आमा बुवा, मैले स्कुटर किनेर, 4 पाङ्ग्रे स्कुटर किनेर ललितपुरदेखि बालाजीसम्म ल्याएको थिएँ मैले दाईलाई। त्यतिखेर मेरो दाई खुसी हुनुभएको थियो। अनि बुवालाई पनि मैले स्कुटरमै राखेर पछाडि राखेर मेरो दिदीको घरसम्म लिएर गएको थिएँ। बुवा डराउनु भयो। अनि ट्राफिकहरूले देख्यो भने त मलाई समाउँछ होला नि त, यस्तो अपाङ्गले चलाएको गाडीमा तँ किन बस्या भनेर मलाई समाउँछ होला, म त बस्दिनँ भन्नुभयो। होइन केही गर्दैन भनेर मैले लिएर गएको थिएँ। त्यो बेला चाहिँ मेरो बुवाले के भन्नुभयो भने, म दुईवटा खुट्टा सारसाउँदो भएर पनि मैले छोरीलाई बोक्न सकिनँ, मेरो छोरीको दुवै खुट्टा नभएर पनि मलाई बोकेर आज दिदीकोमा लिएर गएर यहाँसम्म लिएर आई। त्यो क्षण चाहिँ एकदम खुसी हुनुभएको थियो बुवा मम्मी। उहाँले सोच्नु नि भएको थिएन कि अब गाउँमा त म त चार हात खुट्टा टेकेर घिर्सेर हिँड्ने मान्छे हो नि त।
स्कुटर कसरी किन्नुभयो? स्कुटर किन्ने सोच कसरी आयो? अब एउटा श्रीमानसँग लडिरहेको श्रीमतीले त्यति धेरै सम्पत्ति जोड्यो होला र भन्यो भने नि।
स्कुटर किन्नको लागि अब मलाई सोच कसरी आयो भने, म त्यतिखेर नेपालटार बस्थेँ, सामाकोसीमा काम गर्थेँ। महिनाको 1500 स्यालेरी मेरो। अनि 1500ले के आउँछ भन्नु त? म नेपालटारदेखि हिँड्दै जान्थेँ सामाकोसी पनि, त्यो सामाकोसी चोकबाट अझै 15 मिनट जति भित्र जानु पर्थ्यो। इप्सा नेपाल भन्ने एउटा संस्था थियो, त्यो संस्थामा चाहिँ अब त्यो ह्यान्डिक्राफ्टको सामानहरू बनाउनु पर्ने गएर। बच्चा सानै थियो, कहिले बच्चालाई डोराउँदै लिएर जान्थेँ स्कुल बिदा भएको बेला, अनि स्कुल लागेको बेला बच्चालाई स्कुल लगिदिएर अनि जान्थेँ म। अनि 10-5 ड्युटी चाहिँ अब अलि चाँडै नै हिँड्थेँ म, यहाँबाट हिँड्दै जानु पऱ्यो नि त। अनि कहिले खुट्टाभरि घाउ भएर हिँड्दा हिँड्दै म त कृत्रिम खुट्टा लगाउँछु नि त, कहिले घुँडाभरि घाउ भएर अब काममा त जानु पऱ्यो, बैसाखी टेकेर जान्थेँ। कहिले बैसाखी टेक्दा टेक्दै यो पुरै दुख्थ्यो, अनि त्यसपछि फेरि खुट्टा लगाएर जान्थेँ। अनि त्यो गर्दै गर्दाखेरि अनि म शिव मन्दिर हुँदै गङ्गुबुबाट छिरेर आउँथेँ क्या। अनि एक दिन चाहिँ माछा पोखरीबाट आएको म, है गाडी चढ्नलाई पैसा थिएन, हिँड्दै आउने हिँड्दै जाने गर्थेँ। अनि माछा पोखरीमा मेरो हस्बेन्ड आइपुग्नु भएको रहेछ त्यहाँ, उहाँले नै हर्न बजाउनु भयो, छोडेर गइसक्नु भएको थियो। अनि फोनसोन गर्नुहुन्न थियो, ठ्याक्क देखेँ त्यहाँ।
ए।
त्यसपछि त्यति बेला बाबु स्कुलमा थियो, बाबु भेट्न आउनु भएको रहेछ। पछि थाहा पाएँ, त्यतिखेर त मसँग बोल्नु भएन, हर्न चाहिँ बजाउनु भयो, पिपिप गरेर हर्न बजाउनु भयो। म अब थकान थिएँ, बैसाखी टेक्दै आइरहेको थिएँ, यो पुरै दुखिरहेको थियो। अनि जति पीडा भए पनि हस्बेन्ड त हो नि त। अनि पुलुक्क मुखमा हेरेर मुसुक्क मुस्कान दिएँ कि मैले, पीडा थियो मलाई, मेरो पीडा बोलिरहेको थियो। अनि मेरो मुस्कानले भन्दै थियो, तपाईँ आइपुग्नु भएछ, मलाई घरसम्म पुर्याइदिनु नि त। मैले त्यो फिल गरेँ, उहाँले मलाई आज चाहिँ बाइकमा लैजानुहुन्छ, आज चाहिँ म हिँड्न पर्दैन, यति 10 मिनटको बाटो हिँड्न नपऱ्यो भने मलाई कति सहज हुन्थ्यो होला भन्ने भयो। अनि हर्न बजाउनु भयो, म अडिएँ, हेरेँ। अनि त्यसपछि हिँड्दै आउने, म स्कुल गएर छोरालाई लिएर जान्छु भनेर हिँड्नुभयो अघि अघि, मलाई छोडेर
जाउँ भन्ने आँट गर्नु भएन।
भएन। अनि त्यो बेलामा चाहिँ मलाई यति पीडा भयो कि त्यो ठ्याक्कै माछा पोखरी चोक्कैमा हो है, कति मान्छे थिए, सबैले मेरो मुखा हेरिरहेको थिए, को होला के होला, नचिने मान्छेले त हेरेर हुन्छ नि त। म रुन्न भन्दा भन्दै पनि यति आँसु बग्यो कि मेरो, म रुमसम्म आइपुग्दा नि मेरो आँसु रोकिएको थिएन कि। अनि रुममा आउँदा बाबुलाई स्कुलबाट ल्याएर ढोका बाहिर उभिरहेको रहेछन्, आखिर चाबी त मसँगै थियो, छोरो भेट्न आएको है त्यतिखेर। अनि मलाई नै सँगै ल्याएर स्कुलबाटै छोराछोरीलाई लिएर आयो, अनि के नै जान्थ्यो र। अनि त्यो पीडाले म रातभरि सुत्न सकिनँ। मलाई त्यो हिँडेर आएको पीडा होइन कि उहाँले मलाई त्यो गरेको व्यवहारको पीडाले पोल्यो क्या, मलाई भित्रभित्रै पोल्यो। मैले मन मनले ए बाइक छ भनेर मलाई यति सान देखाएर आज यस्तो गर्नुभयो, म पनि यिनको अगाडि अब मैले दुई पाङ्ग्रे त सक्दिनँ, चार पाङ्ग्रे स्कुटर किनेर म पनि यिनको अगाडि चढेर हिँड्छु, मान्छेले आँट्यो भने गर्न नसक्ने के छ त भनेर। अनि मैले खोजी गर्न थालेँ स्कुटर किन्नलाई।
3-4 लाख भन्दो रहेछ। मसँग त 3-4 रुपियाँ पनि थिएन त्यतिखेर। अनि त्यसपछि जस्तै भगवान्ले त आँट म पुऱ्याउँछु भन्छन् रे भन्ने उखान टुक्काहरू सुनेको थिएँ। अनि त्यसपछि मैले यो कुरा इन्द्रेणीको कृष्ण कडेल दाईलाई राखेँ। दाई मलाई जसरी नै एउटा स्कुटर किनिदिनु, मेरो खुट्टा भनेकै स्कुटर हो, त्यो भयो भने म गीत गाउन पनि जान सक्छु, जहाँ पनि जान सक्छु, मेरो गरिखाने बाटो हुन्छ। अनि दाईले कुरा राखिदिनु भयो, सबैजनाले सहयोग गर्नुहोला भनेर। अनि मलाई 40,000 सहयोग आयो।
इन्द्रेणीबाट?
हजुर, सबैजनाले बाहिरबाट पठाएर कृष्ण कडेल दाईले बोलाएर 40,000 हातमा राखिदिनु भयो। 1 रुपियाँ नभएको मान्छेलाई 1500 महिनाको 1500 लिनको लागि त्यति सङ्घर्ष गरेर काम गरिरहेको छु। 1500 एकचोटि तलब ल्यायो भने एउटा ग्यास किन्ने कि कोठा भाडा थियो 5,000। त्यस्तो अवस्थामा 40,000 सहयोग आएपछि मैले कोठा भाडा पनि तिरिनँ, खानेकुरो पनि के पनि किनिनँ, घरमा चामल सिद्धिएको थियो, ग्यास सिद्धिएको थियो। मैले जसरी नै स्कुटर किन्नै पर्छ। अनि मैले अर्को आफन्तलाई स्कुटर किन्न खोजेको, पैसा नपुग्ने भयो भने कसरी तिर्न सक्छस् र भनेर पत्याएन। ऋण पनि 30,000 ऋण मागेको थिएँ, पत्याएनन्। अनि एउटा दिदी त्यस्तै अशक्त नै दिदी हुनुहुन्थ्यो, उहाँको अमेरिका जाने भिसा लागेछ, स्कुटर बेच्नलाई खोजिरहनु भएको रहेछ उहाँले।
ए
मलाई चाहियो, उहाँलाई बेच्न पऱ्यो, 80,000 भन्नुभयो। अनि मिलाइदिनु न, म यस्तो यस्तो मान्छे हो भने, 75 दिनु नि त भन्नुभयो उहाँले। ल्याइदिनु भने भोलिपल्ट 40,000 भन्दा साथमा पैसा छैन, ल्याइदिनु भने भोलिपल्ट। उहाँको हस्बेन्ड चाहिँ सपाङ्गै हुनुहुँदो रहेछ, उहाँको नि एउटा सन्तान छोरी रहेछ। अनि भिसा लाएर बाहिर जान लाउनु भएको रहेछ। खुसी लाग्यो त्यो सबै देखेर। अनि उहाँले ल्याइदिनु भयो घरमै। अनि तपाईँलाई 5,000 डिस्काउन्ट 70मा लिनु भन्नुभयो। अनि अझै 5,000 पनि डिस्काउन्ट गरिदिनु भयो। अनि 30,000 मैले अनि अर्को आफन्तसँग ऋण लिएर किनेँ। अनि 2 दिन त्यत्तिकै राखेँ, कतिखेर चलाउँ कसरी चलाउँ जस्तो भयो। अनि म त्यतिखेर अनि घरपेटीको छोरालाई मैले भाइ यो स्कुटर कसरी चलाउने, ओह्राल्नु पर्छ कि अलिकति तल, यसलाई बाहिर ओह्रालिदिनु, अनि मलाई कसरी चलाउने सिकाइदिनु न, मलाई त केही गर्न नि आउँदैन भने।
ए नसिकिकन स्कुटर मगाउनु भयो?
अनि थाहै छैन, अर्काको यसो छुनी गरेको थिएँ कहिलेकाहीँ, चढेकै थिएन एकचोटि नि। अनि त्यसपछि अनि दिदी तल ओह्रालिदिएर अनि दिदी यहाँ चाबी घुसाउनु, यो ब्रेक समाउनु, ब्रेक समय समय जानु है दिदी, नत्र त फेरि ठोकिन्छ नि भित्ता लगाएर भने। हुन्छ भाइ thank you भने। त्यहाँबाट अनि ब्रेक समाउँदै समाउँदै वात वात अलिकति यस्तो हुत्त हुने, फेरि ब्रेक झ्याप्प गरेँ, गरेर अलिकति परसम्म 5 मिनटसम्म लिएर गएँ। मुटु ढुकढुक हुँदो रहेछ, डर लाग्दो रहेछ, भित्तामा गएर ठोकिने हो कि भन्ने भयो। त्यो दिनभरि त्यसरी चलाएँ। भोलिपल्ट जे पर्ला पर्ला भनेर अफिस लगेँ मैले, इप्सामै लगेँ। त्यो हिँड्दै जान्थेँ नि त्यत्रो बाटो, सबै दङ पर्नुभयो त्यहाँको मान्छे। हिजोसम्म केही थाहा थिएन, यहाँ स्कुटर सिकाइदियो भने पनि छैन, के पनि छैन, स्कुटर लिएर आएको छौ भनेर त्यहाँको म्याम पनि दङ पर्नुभयो। परेसी गर्नु पर्दैछ, कहाँबाट किन्यौ तिमीले यत्रो स्कुटर भन्नुभयो। अब ऋण गरेर किने भने त्यत्तिकै भयो। अनि आज भोलि पर्सि गर्दा गर्दै चलाउन थालेँ, चलाएर हिँड्न थालेँ। कति रोकिराखेको ट्याक्सीलाई गएर हानिदिने, कहिले के गर्ने हरेक भयो नजानेर। अनि बिस्तारै अहिले त 5 वर्ष भयो चलाउन थालेको। अनि बुवा मम्मीलाई पनि मैले स्कुटर किनेँ भनेँ। अनि त्यसपछि उहाँहरू आएपछि लिन गएँ गाडीबाट ओर्लिने ठाउँमा, पहिला डराउनु भयो है। अनि गरेर अहिले 5 वर्ष भयो, अहिले पनि छ त्यो स्कुटर, मेरो खुट्टा हो त्यो। अब सेकेन्ड ह्यान्ड किनेको, अहिले पनि अब बेला बेलामा स्टार्ट बन्द हुने दुःख दिने भइरहेछ, तैपनि अब मेरो लागि चाहिँ खुट्टा हो नि त त्यो। अनि धेरै माया लाग्छ त्यसको। अस्ति एकचोटि मर्मत गर्न गएको थिएँ, मेरो साथी बिरामी भएर मलाई गाह्रो भएको छ भनेर टिकटकमा हालेको थिएँ। साथीहरू सबैजनाले साथीलाई छिट्टै निको होस् भनेर कमेन्ट गर्नुभएको थियो। अलि रमाइलो पार्ट पनि छ। अनि त्यही स्कुटरमा चढेर हिँड्दाखेरि चाहिँ बुवा र मम्मी चाहिँ खुसी हुनुभएको थियो।
भनेपछि एउटा श्रीमानले दुईचोटि हर्न बजाउनाले आज तपाईँ स्कुटर चढ्ने हैसियतसम्म बनाउनु भयो।
हजुर हजुर, हरन बजाएर मलाई उनको बाइकमा राखेर हिँडेन नि त। म त्यो बाइकमा चढ्दाखेरि बाइक खिँदो रहेछ नि त उहाँको, त्यही भएर त नचढाउनु भयो होला नि त। नत्र त अशक्त मान्छे देखिसकेपछि मलाई कति नचिने मान्छेहरूले गाडीमा बच्चालाई लिएर हिँड्दाखेरि हरन बजाएर बस्नु कहाँ जानु लाउनु भयो, म पुऱ्याइदिन्छु भनेर कति मान्छेहरूले लगिदिनु भएको छ। बाइकमा स्कुटरमा कति मान्छेले पुऱ्याइदिनु भएको छ होइन। म हिँडेर जान्छु भन्दा पनि तपाईँलाई हिँड्नलाई अप्ठ्यारो भइरहेको जस्तो देख्छु, बच्चा छ साथमा, बस्नु न के हुन्छ र भनेर एकपट्टि जाने मान्छे पनि मलाई पुऱ्याउनलाई अर्कोपट्टि गइरहनु भएको हुन्छ के। त्यो हो न त मानवता भनेको त्यो हो नि त।
भनेपछि त्यति बेलासम्म तपाईँहरू छुट्टिनु भएको थिएन, अर्थात् छोरा तपाईँसँग थियो।
यस्तो छुट्टिनु भयो भन्दा चाहिँ उहाँले चाहिँ मसँग डिभोर्समा आउने बित्तिकै, मैले डिभोर्स नदिने बित्तिकै घर छोडेर हिँड्नुभयो। उहाँ बाहिर गएर बस्नुहुन्थ्यो, बेला बेलामा फोनसोन गर्ने, बच्चा भेट्न आउने, कहिलेकाहीँ मलाई डिभोर्स they भन्ने, मलाई थर्काउने, धम्क्याउने, खर्च केही नहेर्ने, आफू बाहिर बस्ने, आफू रमाउने, आफू कमाउने, आफू रमाउने, अनि बेला बेलामा बच्चालाई भेट्न आउने, बच्चा लाने सोचाइरहेछ नि त पछि, अनि त्यसरी बेला बेला आउने, मलाई टर्चर दिने, टेन्सन दिने, त्यस्तो गर्नुहुन्थ्यो।
अब यो क्षेत्रमा अहिले तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ नि, कति बेला डिभोर्स अर्थात् श्रीमानसँग छुटिसकेपछि चाहिँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो कि कति बेलाबाट चाहिँ साङ्गीतिक क्षेत्रमा आउनुभयो?
हजुर, मैले उहाँसँग हुँदैखेरि यो क्षेत्रमा जान पाए हुन्थ्यो भनेर चाहिँ कुरा राखेको थिएँ। अनि घर परिवारले चाहिँ राम्रो मान्दैनन्, यस्तो गीत गाउने कलालाई राम्रो मान्दैनन् हाम्रो घर परिवारले भन्नुभयो। त्यसपछि म त्यत्तिकै चुप्प लाएर बसेँ। अनि पछि उहाँले छोडिसकेपछि त्यही मैदुखी भन्ने गीत मैले रेकर्ड नगरिकन सुनाएपछि अनि मलाई दुबईबाट एकजना देवदत्त रिजाल भन्ने दाइले चाहिँ एउटा गीत छ तिमी गाऊ न त, तिम्रो पहिलो गीत हो भनेर अनि मलाई त्यो गीत गाउन दिनुभयो। फाटो रुमाल सिउन सकिनँ, निष्ठुरीले छाडेर गएपछि एक्लो जीवन जिउन सकिनँ भनेर चाहिँ गीत पनि मन पऱ्यो कि फेरि मलाई आफ्नै जीवनमा आधारित खुबन अधिकारी दाजुसँग गाउने हो भन्नुभयो।
आफ्नै जीवनमा मेल खाने।
अनि गाएँ पहिलो गीत। अनि त्यसपछि भिडियो पनि उतैबाट बनाएर पठाउनु भएछ, मान्छे पनि छैन, नाम पनि छैन, ल हेर्नुहोस् के पनि छैन, स्वर मात्रै छ।
तपाईँको?
अनि पछि आएपछि नाम पनि छैन नि त दाइ भने, अनि पछि नामहरू राखिदिनु भयो। अनि भिडियो उतैबाट बनाएको। अनि त्यो गीत पहिलो साङ्गीतिक यात्रा चाहिँ मेरो त्यसरी सुरु भयो, अफिसियल गीतहरू चाहिँ। अनि दोहोरी चाहिँ मैले फेरि त्यही इन्द्रेणीमै अब सहयोग गर्ने क्रममै दाइले बोलाउनु भएको थियो, अनि म गएको थिएँ, बसिरहेको थिएँ। अनि खासै त्यसरी गीत गाउन सक्छु होला जस्तो पनि लागेको थिएन कि मलाई। त्यत्रो स्टेजमा गएर गाउनु त गाह्रै हुन्छ नि त, घरमा त्यो घाँस काटेर गए जस्तो हुँदैन नि त। अनि ल विक्रम भाइसँग आज सुभद्रा बहिनीले गीत गाउने भन्नुभयो दाइले त अचानक त्यत्रो मान्छेको अगाडि। दाइ म त सक्दिनँ भने कि ह्याट नसकेर हुन्छ ल आऊ गाऊ भन्नुभयो। अनि दाइ आएन भने सिकाइदिनु है भने ल के ल भन्नुभयो। अनि त्यहाँबाट गाएँ। अनि त्यतै धेरै दिन पनि भएको थिएन, 20-22 लाखले हेर्नुभएछ क्या, 20 लाख भ्युज देखेँ कि मैले।
ए,
कति कति दिनपछि हेरेको थिएँ, धेरै दिन भएको थिएन, एक हप्ता भएको थियो, कति भएको थियो, 20 लाखले हेरेँ। आमामामा मेरो गीत त यस्तो रुचाउनु हुँदो रहेछ दर्शकहरूले, म यही क्षेत्रमा लाग्नुपर्छ, अब म दोहोरी क्षेत्रमा लाग्नुपर्छ भनेर त्यहाँबाट चाहिँ अनि मैले दोहोरी सुरुवात गरेको।
त्यसो भए अब तपाईँको अहिलेको गीत तपाईँको आफ्नो च्यानललाई प्लस पोइन्ट पनि हुन्छ।
हजुर
भर्खरै मात्रै निकाल्नु भएको एउटा गीत सुनौँ र अनि कुन च्यानलबाट आउँदैछ त्यो पनि भनिदिनु होला।
हजुर, यो चाहिँ सुभद्रा पौडेल युट्युब च्यानलबाट आउँदैछ, मेरो आफ्नै च्यानल। मैदुखी 1 2 3 4 गरेर पार्ट 4सम्म पुऱ्याइसकेँ। मैदुखी 1लाई जति रुचाउनु भएको थियो, 2 3 4 अलि रुचाउनु भएको छैन, किन हो न त्यतिको दिन सकिनँ कि मैले होइन। मैदुखी 1मा मेरो आफ्नो घटना थियो होइन। 2मा तिजमा चाहिँ अब छोरीले वेदना पुग्छ नि त आमालाई, आमा छोरीको आमालाई फोन गरेर आफ्नो वेदनाहरू सुनाउने, लगभग उस्तै उस्तै छ क्या गीतहरू चाहिँ, घटनै छ कि समसामयिक घटनाहरू छ। अनि 3मा चाहिँ मैले एकजना इटहरीको दिदीको कहानी उतारेको छु, उहाँको नि घटनै हो। अनि 4मा चाहिँ जब मेरो सन्तान टाढा भइसकेपछि अचानक आमा छोराको भेट हुँदाखेरिको दोहोरी हो यो चाहिँ। अब पुरै सुन्न चाहिँ हजुरहरूले सुभद्रा पौडेल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अहिले म एक दुई टुक्का सुनाउँछु।
हुन्छ।
को हौ तिमी कहाँ जान हिँडेको, छौ कि छैनौ मामुलाई चिनेको, घर नुवाकोट त्यही बेलकोट गढीमा, गर्छु माया सानोलाई बढीमा, घर नुवाकोट त्यही बेलकोट गढीमा, गर्छु माया सानोलाई बढीमा, गर्छु माया सानोलाई बढीमा। यस्ता यस्ता शब्द छन् आमाका। छोराले भन्छ, के भनौ खै आफैमा हराछु, आमा भन्ने शब्दैसँग डराछु, घर नुवाकोट त्यही बेलकोट गढीमा, गर्छु माया मामुलाई बढीमा, गर्छु माया मामुलाई बढीमा।
चाहिँ मन्दिरमा अचानक म दर्शन गर्न गएको बेलामा ठ्याक्क बच्चा सुतिरहेको, त्यो म्युजिक भिडियो त्यस्तो छ, बच्चा सुतिरहेको हुन्छ अनि घोसको बच्चा यहाँ आएर सुतेछ भनेर मैले बोलाएर को हौ तिमी, कहाँ जान हिँडेको, छौ कि छैनौ मामुलाई चिनेको भन्दाखेरि चाहिँ अनि उसले के भनौँ खै आफैमा हराएको छु, आमा भन्ने शब्दैसँग डराएको छु। उसलाई थाहा छैन आमा भने के हो कस्तो हो, अनि मलाई पनि मेरो सन्तान हो कि होइन भने त्यो थाहा छैन। अनि भिडियो गर्दै जाँदा अब कुरा हुन्छ अनि अर्को शब्द गाउँछु मैले, एउटा कुरा भन्छु म मान त, भगवानको पहिलो रूप आमा त भनेर गाउँछु। अनि अब बच्चाले यस्ता कुरा सिकाएनन् बाबाले, सानै छँदा छोडिदिए आमाले। यस्तै यस्तै गर्दै जाँदाखेरि लास्टमा बच्चाले नि मेरो आमा हो भनेर चिन्छ त्यो गीतमा, आमाले पनि मेरो बच्चा हो भनेर चिन्छ र दुईवटा बच्चा चाहिँ स्कुलबाट भागेर आएर आमासँग मिलेको सिन बनाएको छ। काल्पनिक रूपमा सन्तानलाई नजिकै ल्याउन नसके पनि गीत मार्फत मैले सन्तानलाई आफूसँग ल्याएर राखेको छु। सबैजनाले एकचोटि हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि तपाईँको गीतको सार पनि भोलि आफ्नो सन्तान नजिक भइदियोस् भन्ने नै हो।
त्यो त सबैलाई हुन्छ, जन्म दिने आमा परे म त झन् सबै आमाहरूलाई हुन्छ त्यो।
अब अलिकति शारीरिक रूपमा ठिक नभएको तपाईँ एक हिसाबले अपाङ्ग महिला हुनुहुन्छ, कला क्षेत्रमा कतिको सहज छ?
हजुर हजुर। सहज छैन, सहज त काहीँ पनि सहज छैन। हामीलाई त जुनसुकै ठाउँमा अप्ठ्यारो छ। तपाईँ दोहोरी सुटिङ गर्न जाऊँ, 3 तला माथि जानुपर्छ, कुनै स्टुडियोमा 5 तला माथि जानुपर्छ। अफिसियल गीतहरू गाउन जाऊँ स्टुडियोहरू क्या, काहीँ भर्याङ चढेर माथि जानुपर्छ, काहीँ भर्याङ ओर्लिएर तल जानुपर्छ। सहज ठाउँमा अब सिधै आउनु सक्ने ठाउँ हुँदैन क्या साधन, अब ट्याक्सीबाट ओर्लिएर स्कुटरबाट ओर्लिएर सिधै आउनु सक्ने ठाउँ हुँदैन प्राय प्राय स्टुडियोमा। म चाहिँ धेरै ठाउँमा हेरेर विचार गरेर कहाँ सहज हुन्छ त्यो हेरेर अनि सुटिङ गर्ने गर्छु।
तपाईँलाई मेला महोत्सवमा कतिको बोलाइन्छ?
छैन, कहीँ पनि छैन।
स्टुडियो मात्रै जानुभएको छ?
स्टुडियो जाने, आफै अफिसियल गीतहरू गर्ने, एउटा दुइटा यस्तोहरू आयो भने गर्ने। मेला महोत्सवमा चाहिँ अब अन्त त परे जाओस्, अब बेलकोट गढीमै कतिवटा कार्यक्रम गरिसक्यो, त्यो बेलकोट गढीको कलाकार कुनै पनि देखाएको छैन मैले। अब बाहिर बाहिरको बरु कति पैसा तिरेर 1 लाख 1.5 लाख तिरेर लिएर आउँछन्, त्यहाँका स्थानीय कलाकारहरूलाई स्थान दिँदैनन्।
भनेपछि आफ्नै आँगनबाट पनि तपाईँ वञ्चित हुनुहुन्छ कला क्षेत्रमा।
हजुर,
कति लिनुहुन्छ गीत गाउँदा, एउटा गीत रेकर्ड गरेको?
छैन मेरो पारिश्रमिक। अब कस्तो कहिलेकाहीँ यति नै भनेर पैसा तोक्न मिल्दैन के, कहिलेकाहीँ म भर्खर सुरुवात गरेको, म पनि तपाईँ जस्तै पीडित हो, मैले यसरी गीत गर्नु लागेको छु, तपाईँ गाइदिनुहोस् न भन्दाखेरि ल मलाई पैसाले भन्न मिल्दैन। म धेरै सहज छु काम गराउनलाई, अब सङ्गत गरिसकेपछि थाहा हुन्छ होइन। अब मैले यति पारिश्रमिक दिनु भनेर तोकेको छैन अहिलेसम्म, उहाँको आफ्नो खुसीले उहाँहरूले जति दिनुहुन्छ हात थापेर लिएको छु।
तपाईँ त नेपालको निकै चर्चित सिरियलहरूमा पनि देखिनुभयो, त्यहाँबाट त लिनुभयो होला, राम्रै रकम लिनुभयो होला।
हजुर, त्यस्तो मैले तोक्दिनँ भनिसकेँ, मैले काहीँ पनि पारिश्रमिक तोक्दिनँ, उहाँहरूले जति दिनुहुन्छ त्यति लिन्छु।
तपाईँ आफ्नो सिरियल चाहिँ सुबी भन्नुभयो, सिरियल किन बिचमा छोड्नुभयो?
हजुर हजुर। गर्न नसकेर,
कारण?
कारण अब एक्लै बस्ने होइन, अनि अब स्टोरी लेख्नु पर्यो आफैले, डाइरेक्सन गर्नु पर्यो, अनि फिल्डमा आफै खेल्नु पर्यो होइन, सबै अब खट्नु पर्यो, पारिवारिक आर्थिक सामाजिक सबै कुराले झेलेर सक्दै सकिएन।
सिरियल बनाएर नेपालमा जीविकोपार्जन गर्न सकिन्न रहेछ।
हजुर। सिरियलबाट नि सकिन्न, गीत सङ्गीतबाट नि सकिन्न, जीविकोपार्जन गर्न त धेरै गाह्रो छ।
अनि अहिले तपाईँको के छ आर्थिक?
मेरो त त्यही युट्युब हो आर्थिक त, एउटा युट्युब च्यानल छ।
युट्युबकै भरमा अनि टिकटक बस्नुहुन्छ?
टिकटकमा लाइभ बस्छु कोही बेला, पहिला अलिक बस्थेँ, अहिले अलिक कम भएको छु। मेरो ब्यान भयो क्या एउटा टिकटक पनि फेसबुक पनि, रिपोर्ट गर्दैछन्, कसले गरे थाहा भएन, रिपोर्ट गरेर फेसबुक पनि उड्यो टिकटक पनि उड्यो।
ए
एउटा चाहिँ छ, कहिलेकाहीँ बस्छु आकल झुकल, त्यही टिकटक र युट्युब हो। अनि आकल झुकल यसो दोहोरी सोरी गाउन अफिसियल गीतहरू यसो आकल झुकल आउँछ, त्यस्तै छ।
टिकटकमा गिफ्टहरू राम्रै आउँछ तपाईँलाई?
ठिकै राम्रो भनेर त्यो राम्रो पनि होइन, आउँदै नआउने पनि होइन। अब खासै म गेमहरू प्रायः खेल्दिनँ, अनि मसँग चाहिँ गफ गर्नलाई होइन, मेरो बारेमा सोध्नलाई, अनि श्रीमानले अर्को बिहा गरेछ कि छैन, बच्चा कहाँ छ भनेर त्यो खोजी नीति गर्नलाई एकदमै उत्सुक हुनुहुन्छ के महिला दिदीबहिनीहरू गफ गर्न चाहनुहुन्छ, उहाँहरूलाई लिएर गफ गरिरहेको हुन्छु। त्यही गफ गर्दै सिलसिलामा कोही त्यस्तै अब मेरो बारेमा थाहा भएको बाहिरतिर बस्ने दाजुभाइहरू, कोही मेरो शुभचिन्तकहरूले चाहिँ आएर यसो कहिलेकाहीँ फालिदिनुहुन्छ, त्यही जम्मा हुन्छ।
अब कसैले यो भिडियो हेर्दैछ र तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ र गर्ने इच्छा राख्नुभयो भने कसरी सहयोग गर्ने?
सहयोग गर्नलाई चाहिँ धेरै माध्यमहरू छ होइन। अब मेरो नाम सुभद्रा पौडेल, फेसबुकमा जोडिन सक्नुहुन्छ, टिकटकमा जोडिन सक्नुहुन्छ, सुभद्रा पौडेल 6 छ। सुभद्रा पौडेल 6 मेरो टिकटकमा मैले आफ्नो बारेमा भनेर 3टा पिन गरेको भिडियोहरू राखेको छु, खाता नम्बर छोडेको छु त्यहाँनिर। अनि सुभद्रा पौडेल युट्युब च्यानलमा मेरो कन्ट्याक्ट नम्बर छ। त्यसरी जोडिने हरेक माध्यम छ। अब कतिपयले चाहिँ 2 वर्ष भयो तपाईँलाई कन्ट्याक्ट गर्न खोजेको सकिएन भन्नुहुन्छ, कोही जोडिनुहुन्छ त्यस्तै गरी। बिस्तारै अब नलेखेसम्म जोडिँदैन होइन। आज तपाईँसँग नि भेट्न अब कहिले आज लेखाएको थियो र भेट्यो नि त, तपाईँसँग मेरो नम्बर थिएन, मसँग तपाईँको नम्बर थिएन, आज भेट्यो नि त, त्यसरी संजोग भएर भेटिन्छ।
अब अहिले चाहिँ ठ्याक्कै रोज्नु पऱ्यो भने तपाईँ कुन क्षेत्र रोज्नुहुन्छ, केबाट चाहिँ मेरो जीविकोपार्जन होला जस्तो लाग्छ? अर्थात् टिकटक तपाईँको सहयोगी हात सधैँ नरहला, नरहेको खण्डमा चाहिँ विकल्प के रोज्नु भएको छ?
हजुर, युट्युब।
युट्युब नै हो। युट्युबमा गीतहरू बनाउने।
हजुर, जे बनाए नि भयो, गीतहरू बनाए नि भयो, सिरियलहरू बनाए नि भयो, लाइभहरू बनाएर हाले नि भयो, भ्लगहरू बनाए नि भयो। अब गर्न सक्यो भने त छ नि युट्युबमा पनि, खट्न सक्नु पऱ्यो, गर्न सक्नु पऱ्यो। पहिला पहिला डेली दोहोरिहाल्थेँ मैले, अहिले गर्न नसकेर अहिले 10 दिन 15 दिन 1 महिना त्यस्तै अलिअलि हाल्छु। खासै त्यस्तो इन्कम त हुँदैन।
कति छ सब्सक्राइब?
1 लाख क्रस भयो। सिल्भर बटन लिएँ मैले, लिएँ पोहोरको बर्थडेमा लिएको, 1 वर्ष हुन्ला।
लिइसक्नुभयो?
अब गोल्डन प्ले बटन लिने इच्छा छ,
सक्नुहुन्छ?
किन नसक्नु। अब दर्शकहरूको माया हो, उहाँहरूले माया गरिदिनु पर्छ। 7000 थियो मेरो मैदेखि गीत हाल्दाखेरि, एउटै गीतले 1 लाख पुर्याइदियो।
ए
अब उहाँहरूले दर्शकले माया गरेर गर्नुभयो भने त नसक्ने भन्ने केही छैन क्या, सकिन्छ होला।
दुईटामा रोज्नु पऱ्यो भने तपाईँ एक अब्बल कलाकार कि गायिका?
अब्बल कलाकार भन्दिनँ म, सिक्दैछु। मलाई मन परेको फिल्ड चाहिँ गायिका भन्दा पनि सिरियल क्षेत्र चाहिँ मलाई मन परेको, सहज काम गर्नलाई। अब दुइटैलाई सँगसँगै लिएर जान्छु म, अब्बल त छैन, सिक्दैछु, विद्यार्थी हो म।
अब गफ लगभग हामी सकौँ होला।
हुन्छ।
यो सक्दै गर्दा परिवारलाई, श्रीमानलाई अनि जो आमाको नाम सुन्दैमा भाग्ने छोरालाई भन्नु केही छ?
परिवारलाई भन्नाले मेरो घरको परिवार भन्नुभयो कि माइतीको परिवार?
घर परिवार माइतीलाई।
माइतीलाई अब बुवा मम्मी बुढो भइसक्नुभयो होइन, मेरो बारेमा धेरै चिन्ता लिनुहुन्छ, पिर लिनुहुन्छ। जिन्दगी हो, जसरी पनि चल्छ। अब हिजोको दिनमा कस्तो कस्तो जिन्दगी गुज्रेर आएँ होइन, अब जे हुन्छ राम्रोको लागि हुन्छ, जे भइरहेछ राम्रोको लागि भइरहेछ, चिन्ता नलिनु भन्न चाहन्छु। अब छोरालाई के भन्नु, अब उसले हेरिरहेछ, बुझिरहेछ, सबै थाहा छ उसलाई होइन। ऊ अलिकति मेरो बारेमा उसलाई नेगेटिभ कुरा सिकाएर मबाट टाढा छ, उसको पनि केही दोष छैन, उसले गर्न सक्ने केही छैन नि त, म यो नै गर्छु भनेर भन्न सक्दैन नि त। अब 18-20 वर्ष भएपछि अनि कसैको कुरा नसुनिकन मैले जे मन लाग्यो त्यो गर्छु भनेर हिँड्छन् बच्चाहरू।
हो।
अहिले त उसलाई दबाब छ, प्रेसर छ, पिट्लान्, कुट्लान्, गाली गर्लान्, धम्काउलान् होइन। सत्यको बाटो हिँड्नु, असत्यको बाटो नहिँड्नु भन्छु एउटा आमाले। अरू त के भनिन्छ र, श्रीमानलाई त के भन्नु, उहाँलाई त भन्ने शब्दै छैन मसँग। जे गर्दै हुनुहुन्छ, जे गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ, राम्रो गर्दै जानु होला भन्छु, धन्यवाद दिन्छु उहाँलाई चाहिँ। उहाँले गर्दा आज यो सङ्घर्षको मैदानमा यसरी म होमिएँ, उहाँको कारणले आज सुभद्रा पौडेल भनेर थोरैजनाले चिन्न सक्ने उहाँले नै बनायो। उहाँले जति पीडा दिए नि, जति दुःख दिए नि, उहाँले छोडेर नगएको भए म यसरी बाहिर आउन सक्दिनँ थिएँ। त्यसको लागि धन्यवादको पात्र उहाँ हुनुहुन्छ। मलाई जे गरे पनि अन्त्यमा आएर चाहिँ उहाँलाई धन्यवादै दिन्छु।
त्यसो भए अन्तिममा एउटा सन्तानको लागि भए पनि श्रीमान श्रीमती मिल्न सक्ने बाटो आधारहरू छ?
मबाट त छ, मबाट छ। म मिल्न चाहे हो, उहाँ नमिल्न चाहे हो। उहाँ मसँग नबस्ने रे, खुसी हुनुहुन्न अरे मसँग बसेर। उहाँलाई अर्को बिहे गर्नु परेछ। म अपाङ्ग छु, सपाङ्ग चाहिएको छ। म नराम्री छु, राम्री चाहिएको छ। म एउटा सन्तानको आमा भइसकेँ, म बुढी भएँ नि त, अब उहाँलाई त अरू नै चाहिएको छ। त्यही भएर उहाँ बस्न सक्नुहुन्न मसँग। अनि एउटाले चाहेर त सम्बन्ध अगाडि बढाउन सकिन्न नि। त्यो कारणले नचाहँदा नचाहँदै पनि छुट्नुपर्ने बाध्यता हुन्छ।
भनेपछि यदि मिल्छ भने मुद्दा फिर्ता गरेर दुवैजना फेरि पूर्ण घरबार अगाडि बढाउने तपाईँ चाहिँ बाटो दिनुहुन्छ।
मैले त भनेको पनि यो कुरा। एकचोटि काटिसके घाँटी फेरि जोडेर जोडिन्छ भन्नुभयो। अनि के बोल्ने?
त्यसो भए अब छुटौँ होला। अझै मनमा लागेको मैले सोध्न बिर्सेको त्यस्तो केही कुरा छ तपाईँलाई?
त्यस्तो त केही छैन।
सबै आयो।
हजुर, सबै त अब 3 दिन 3 रात गफ गरे पनि सिद्धिँदैन सबै त। जिन्दगीका कहानीहरू घटनाहरू त धेरै हुन्छन्, जति भन्नुपर्ने भन्यौँ। केही टुटफुट भए पनि फेरि भेटेर कुरा गर्न सकिन्छ।
अहिले बिदा मागौँ।
हुन्छ हुन्छ, नमस्कार।
हस्, नमस्कार।